सिधा कुरा मेयरसँग, पावर्ड बाई जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। Asian Concreto, beautify your way. In drive, Jhankar हवाई चप्पल, नेपालमा बनेको। In association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble. Maruti Suzuki, Nepal top सब ठिकठाक। Sponsored by ICFC Finance Limited, Jagadamba Readymix Concrete, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico Hotel, affordable rooms for every traveler, Adarsh Nagar, Birgunj.
नमस्कार, यो न्यूज 24 टेलिभिजन हो र न्यूज 24 टेलिभिजनको विशेष अभियान सिधा कुरा मेयर हेरिरहनु भएको छ तपाईँ र म सुमन ढुङ्गाना। दर्शकवृन्द, सङ्घीय व्यवस्था सुरु भएको पनि 8 वर्ष पुगिसकेको छ, अर्थात् सिंहदरबारमा रहेको सरकार गाउँ गाउँमा पुगेको पनि 8 वर्ष भइसकेको छ र त्यो 8 वर्षमा ती सिंहदरबारहरू जनताको दैलोमा कतिको पुगे, ती सिंहदरबारबाट जनताहरूले सेवा सुविधा कति प्राप्त गरे, त्यो सिंहदरबारले गाउँ गाउँमा कस्तो विकास गर्यो या गरेन, यसकै अनुगमन गर्दै आम जनताहरूका समस्या, प्रशंसा र गुनासाहरू पनि सुन्दै र त्यसको जवाफ सिधा जनप्रतिनिधिसँग र प्रमुख प्रशासकीय अधिकृतसँग लिँदै यति बेला हामी देशको पश्चिमी भूभाग जुन भारतसँग सीमा जोडिएको जिल्ला कञ्चनपुरको पनि भारतसँगै सीमा जोडिएको नगरपालिका बेलौरी नगरपालिकामा आएका छौँ। बेलौरी नगरपालिका भन्ने बित्तिकै बेलौरी र पुनर्वास यी दुई नगरपालिकाका जनता यो देशका जनता मात्रै होइनन्, यो देशको सीमा रक्षा गर्ने सीमा रक्षकहरू पनि हुन्। पटक पटक भारतीयको ज्यादती र दम्बलाई परास्त गर्न सफल यी नगरपालिकाका जनतालाई हामी एकपटक सलाम भन्न चाहन्छौँ र यो कार्यक्रम सुरु गर्छौँ। हामीसँग यो कार्यक्रमका लागि यति बेला बेलौरी नगरपालिकाका प्रमुख पोतीलाल चौधरी हुनुहुन्छ। उहाँको यो मेयरको दोस्रो कार्यकाल हो र दोस्रो कार्यकालको पनि 3 वर्ष पार गरिसक्नु भएको छ। 8 वर्ष उहाँ यो नगरपालिकाको प्रमुख पदमा रहेर काम गरिसक्नु भएको छ, अझै 2 वर्ष बाँकी छ। त्यस्तै उपप्रमुखमा जोगराम चौधरी हुनुहुन्छ र विभिन्न पालिकामा प्रमुख र उपप्रमुख मध्ये एउटा महिला भएको हामीले देख्थ्यौँ र तर कतिपय ठाउँमा दुवै पदमा पुरुष नै हुनुहुन्छ, किनभने यो निर्वाचनको मत परिणामका आधारमा यस्तो हुन आएको हो। र त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतका रूपमा गणेश सिंह ऐरी हुनुहुन्छ र कर्मचारी संयन्त्र र जनप्रतिनिधिहरूको ऱ्याङठ्याङ कस्तो छ यहाँ, त्यो पनि हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। यहाँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्कार।
त्यसै गरी हामीसँग सुदूरपश्चिम ब्युरोका हाम्रा ब्युरो प्रमुख सहकर्मी सुशील पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहेँ।
नमस्कार। हस्, धन्यवाद, नमस्कार।
र खास गरी म मेयर साहबबाट कार्यक्रम सुरुवात गर्न चाहेँ। मैले अघि भने थुप्रै सम्भावनाहरू हुँदाहुँदै पनि र देशको पश्चिमी भागको भारतीय सीमावर्ती क्षेत्रमा रहेर एउटा सीमा रक्षकको भूमिका यहाँका जनताले निर्वाह गरिरहेका छन् भने र तपाईँ ती सीमा रक्षकको पनि अर्को रक्षक हुनुहुन्छ होइन? साँच्चीकै यो 8 वर्षमा रक्षा गर्नुभयो या के गर्नुभयो? तपाईँले निर्वाचनका बेला गरेका बाचा यो 8 वर्ष कार्यकालसम्म आइपुग्दाखेरि कति पुरा गर्नुभयो र कति अझै पुरा हुन सकेनन्, के छ?
धन्यवाद। बेलौरी नगरपालिकाको नगर प्रमुख भएर निर्वाचित हुँदै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो निर्वाचनमा 2074 निर्वाचन हुँदा त्यति बेला नै बेलौरी नगरपालिकाको जनताले मेयरको रूपमा विजय गराउनु भयो र दोस्रो पटक नै विजय गराउनु भयो। सर्वप्रथम त उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र विशेष गरेर बेलौरी नगरपालिका कञ्चनपुर जिल्लाको सीमासँग जोडिएको दक्षिणी क्षेत्रमा छ र सीमासँग जोडिएको छ र हेर्दाखेरि कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र भइसकेपछि झन्डै 65-70 किलोमिटर टाढा सदरमुकामबाट हाम्रो बेलौरी नगरपालिका रहेको छ र जिल्लाकै हिसाबले हेर्ने हो भने बेलौरी नगरपालिका उपेक्षित भएको, किनभने यहाँदेखि महेन्द्रनगर हाम्रो सदरमुकाम जानुपर्ने एकदम टाढा भएको हुनाले र निर्वाचित त्यति बेला हुँदै गर्दाखेरि बेलौरी नगरपालिकाको धुलामय हिलामय भएको अवस्था थियो। बाटोहरू स्तर उन्नति भएको थिएन, ग्राभेल भएको स्थिति थिएन, एक गाउँबाट अर्को गाउँसम्म टोलसम्म जाने बाटोहरू ग्राभेल भएको स्थिति थिएन। र मलाई लाग्छ बेलौरी नगरपालिकाको मूल केन्द्रबिन्दु नगरपालिका आउनको निमित्त त बर्सातको समयमा यहाँसम्म पुग्न स्थिति थिएन, साइकलले पुग्नसम्म स्थिति थिएन। कुना कप्चामा भएका जुन खालका गाउँहरू बस्तीहरू जुन थियो, वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 9 हेर्ने हो भने, वडा नम्बर 2 हेर्ने हो भने नगरपालिकासम्म पुग्नको निमित्त बर्सातमा साइकल कानमा बोकेर ग्राभेल भएको ठाउँ पुगिसकेपछि नगरपालिका पुग्ने स्थिति थियो। र ती समस्याहरूको समाधान चाहिँ अहिले भएको छ। फेरि पनि जुन रूपमा जसरी हामी जुन जनतासँग प्रतिबद्धता गरेको थियौँ त्यति बेला एक खालको के प्रतिबद्धता थियो भने बेलौरी नगरपालिकालाई एउटा 10वटै वडासँग जोड्ने रिङ रोडको कल्पना जुन गरियो त्यसको डिपिआर भयो, कामहरू सञ्चालन छ, बजेटको अभावले अहिले चाहिँ रोकिएको स्थिति छ। दुईवटा रिङ रोडको कल्पना बेलौरी नगरपालिका त्यति बेला गऱ्यौँ, एउटा भित्री रिङ रोड र एउटा बाहिरी रिङ रोड भनेर हामी सुरुवात गऱ्यौँ र त्यसको डिपिआर पनि छ, त्यसको स्तर उन्नति र कतिपय ठाउँमा केही कालोपट्टीहरू पनि अहिले भएको छ र बजेटको अभावले भएको छैन। त्यसको मुख्य उद्देश्य के थियो भने 10वटै वडालाई जोड्ने र भोलि नगर बसहरू सञ्चालन गर्न सक्ने, एक वडाबाट अर्को वडासम्म लिएर जान सक्ने र त्यसपछि भित्री रिङ रोडको कल्पना हामी एउटा त्यो भित्री रिङ रोडभित्र एउटा सहर स्थापना गर्ने, एउटा बजारको रूपमा स्थापना गरेर एउटा कमसेकम यहाँ त्यसरी लिएर जाने भन्ने सोचबाट बेलौरी नगरपालिका त्यसरी हो। त्यसपछि र एक वडाबाट अर्को वडामा जोड्ने बाटोहरू स्तर उन्नति गर्ने, कालोपट्टी गर्ने जुन खालको अवधारणाहरू लियौँ र भौतिक पूर्वाधारतिर यी कामहरू अहिले मलाई लाग्छ अहिलेसम्म हेर्ने हो भने बेलौरी नगरपालिकाले एक वडादेखि अर्को वडासम्म जाने लामै ढुलामै जुन खालको स्थिति थियो त्यसको अन्त्य भएको छ र कतिपय ठाउँमा ग्राभेल र कालोपट्टी नै भइसकेको स्थिति छ। र अर्को कुरा कृषिमा हेर्ने हो भने एउटा बोरिङबाट र एउटा इन्जनबाट वञ्चित भएका किसानहरू बेलौरी नगरपालिकामा थिए। कृषि औजारहरू थिएन जोसँग गरिबीको कारणले र त्यसको बेलौरी नगरपालिकामा अन्त्य भएको छ। बेलौरी नगरपालिकाले कृषि औजारहरू, बिउहरू, बिजनहरू बेलौरी नगरपालिकाले सुरुवात गर्यो र गरिसकेपछि मलाई लाग्छ अहिले एउटा बोरिङको निमित्त र एउटा इन्जनको निमित्त मलाई लाग्छ बेलौरीको किसानले, बेलौरीको जनताले मलाई लाग्छ त्यो अहिले रुनु पर्दैन, किनभने अहिले तत्काल बेलौरी नगरपालिकाले यी समस्याहरू छ भने उपलब्ध गराउन चाहन्छ। प्रत्येक वर्ष 1-1.5 करोड, 2 करोड, 2.5 करोडसम्मको बजेटहरू विनियोजित गरेर कृषिमा किसानहरूको लाई त्यहीबाट रोजगार सिर्जना हुने गरी आय स्रोतलाई जोड्ने गरी त्यसरी किसानहरूको निमित्त बेलौरी नगरपालिकाले काम गरेको कुरा मैले जानकारी गराउन चाहन्छु। र शिक्षा क्षेत्रमा हेर्ने हो भने मलाई लाग्छ यही बेलौरी क्याम्पसभित्र पनि पढ्न नसक्ने खालका विद्यार्थीहरू छन्, त्यहाँ छात्रवृत्ति दिने देखि लिएर प्रत्येक विद्यालयहरूमा जहाँ भौतिक संरचना थिएन, भौतिक संरचना आइसिटी थिएन, आइसिटीहरू एउटा शौचालय थिएन, शौचालयहरू दियौँ। मलाई लाग्छ अहिले भवन छैन र त्यसपछि हामीसँग शौचालय छैन भन्ने बेलौरी नगरपालिकामा यी समस्याहरू छैन। तर शिक्षक दरबन्दीको अभाव छ, बजेटको समस्या छ, किनभने दरबन्दी अनुसारको न पैसा आएको छ न शिक्षक पठाएको, यी समस्याहरू चाहिँ छ शिक्षा क्षेत्रमा हेर्ने हो भने। र धेरै कार्यक्रम उद्यमशीलता मार्फत त्यहीबाट रोजगार सिर्जना हुने गरी कहीँ चप्पल फ्याक्टरी, कहीँ डोनी टपरीका फ्याक्टरीहरू, अनि त्यसपछि यी उद्योगहरू बेलौरी नगरपालिकाले यसरी दिएको छ। कतिपय सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य गरेर यसरी बेलौरी नगरपालिकाले चाहिँ कमसेकम यीबाट रोजगार सिर्जना गर्नुपर्छ भनेर सानो उद्योग भए पनि बेलौरी नगरपालिकाले यसरी हस्तान्तरण गरेको कुरा मैले जानकारी गराउन चाहन्छु। त्यसपछि पर्यटनको क्षेत्रमा हेर्ने हो भने शोभाटाल, बन्डाटाल जसरी हाम्रो बेलौरी नगरपालिकामा एउटा ठुलो सम्भावना बोकेको क्षेत्रहरू छ। मलाई लाग्छ शोभाटालमा अहिले दैनिक रूपमा 200-300देखि लिएर 1000 1500सम्मको त्यहाँ पिकनिक खान आउने, रमाउन आउने ती खालको एउटा बन्डाटाल लगभग बनेको छ। त्यो फेरि पनि त्यसको अरे शोभाटाल बनेको छ, बजेटको अभाव छ र बन्डाटाल भर्खरै 7 करोडको टेन्डर भइसकेको छ, काम सञ्चालन हुने अवस्थामा छ र त्यसको जग्गाहरू हामी एकिङ गरेर त्यसलाई छुट्याएर अगाडि बढाइरहेको छौँ। त्यो पनि एउटा सम्भावना बोकेको ठाउँ हो र यी दुईवटा क्षेत्रहरू यदि भयो भने बेलौरी नगरपालिकाले मलाई लाग्छ त्यहीबाट त्यहाँको जनताहरू रोजगार सिर्जना गरेर बेलौरी नगरपालिका आय स्रोतहरू त्यहाँबाट किनभने आन्तरिक स्रोतहरू जम्मा गर्न सक्छ र त्यसबाट फेरि परिचालन गर्न सकिने भएको हुनाले ती क्षेत्रहरूलाई बेलौरी नगरपालिकाले त्यसको डिपिआर बनाएपछि र त्यसलाई सञ्चालनको निमित्त बजेटहरू टेन्डरहरू गरेर क्रमिक रूपमा अगाडि बढाएको कुरा मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा मैले बेलौरी नगरपालिकालाई हामी सङ्घ र प्रदेश सरकारबाट पनि हेर्ने यहाँका योजनाहरू, एउटा बेलौरी नगरपालिका एउटा कञ्चनपुर त्यति बेला जिल्ला हुँदाखेरि यहाँ एउटा सदरमुकाम बेलौरी नगरपालिका हो, किनभने यो बेलौरी नगरपालिका पुरानो सदरमुकाम भएको हुनाले बेलौरी नगरपालिकामा एउटा छोटी भन्सार कार्यालय छ र यो कार्यालय भएको हुनाले यसको स्तर वृद्धि गरेर एउटा नाकाको रूपमा, भन्सार नाकाको रूपमा विस्तार गर्नुपर्छ भनेर त्यति बेला एजेन्डा उठाएको थियो। र त्यो प्रत्येक पटक मलाई लाग्छ सङ्घीय सरकारमा ज्ञापन पत्र बुझाउने र यसलाई नाकाको रूपमा एउटा भन्सारको रूपमा बनाउनुपर्छ, स्तर वृद्धि गर्नुपर्छ भनेर त्यो, किनभने सुदूरपश्चिमको मात्र कुरा नगरौँ, मलाई लाग्छ यस क्षेत्रबाट यदि नाकाको रूपमा भयो भने वार्षिक करोडौँको मलाई लाग्छ आम्दानीको स्रोत छ, किनभने खुला सिमाना भएको कारणले, नाका नभएको कारणले त्यसै तपाईँको चोरी निकासी भएर सामान आइरहेको छ र त्यो यसलाई कमसेकम नाकाको रूपमा विस्तार गरिनुपर्छ। र फेरि पनि कञ्चनपुरको एउटा पुरानो सदरमुकाम भएको हुनाले कमसेकम यो अति आवश्यक छ भनेर प्रदेश र सङ्घ सरकारलाई यसको विषयमा पटक पटक हामी ज्ञापन पत्र बुझाएका छौँ, जानकारी गराएका छौँ र प्रदेशको नीति तथा कार्यक्रम बनाउने विषयमा सुझावको रूपमा जति बेला मुख्यमन्त्रीले बोलाउनु भएको थियो त्यति बेला मैले प्रश्न के राखेको थिएँ भने कमसेकम नीति तथा कार्यक्रममा प्रदेश सरकारको अधिकार क्षेत्रभित्र यदि पर्दैन, सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ भने बेलौरी नगरपालिकामा रहेको छोटी भन्सार कार्यालयलाई स्तर वृद्धि गरी एउटा भन्सारको नाकाको रूपमा बनाउनुको निम्ति सङ्घीय सरकारसँग पहल गरिनेछ भन्ने यदि एउटा शब्द राखिदिनुहोस् भनेर त्यति बेला म सुझाव दिएको थिएँ र उहाँले म नीति तथा कार्यक्रम हेरेको छैन किनभने र त्यसपछि कञ्चनपुर जिल्ला विगत वर्ष जिल्लाभरिको मेयरहरूको उपस्थितिमा बेलौरी छोटी भन्सार कार्यालय नाकाको रूपमा भन्सारको रूपमा बनाउनुपर्छ भनेर जिल्ला समन्वयको प्रमुख अध्यक्षतामा मिटिङमा त्यसको पनि सिफारिस गर्न लगाएको थियौँ र अहिलेसम्म पनि त्यो सुनवाई भएको स्थिति छैन र यो अति आवश्यक छ र राज्यलाई नै फाइदा हुने कुरा हो, किनभने खुला सिमाना भएको कारणले चोरी निकासी भएरै कमसेकम ती एउटा व्यवस्थित नाकाबाट आयो भने कमसेकम राज्यको एउटा आम्दानीको स्रोत बन्छ र यहाँको जनतालाई सुविधा पनि हुन्छ, त्यसको निमित्त पहल गरिएको थियो। र अर्को कुरा खुला सिमाना भएको हुनाले सिमानासँग जोडिएको हुनाले सीमासँग जोडिएको यहाँको किसानहरूको जग्गा, यहाँको जनताहरूको जग्गा लाल पूर्जाहरूसँग छ, तर सरकारलाई कर तिर्नुपर्ने, तर उहाँहरूको वित्तीय सङ्घ संस्थाहरू, वित्तीय बैङ्कहरूमा त्यो लाल पूर्जा ढिटो नराखिदिने, त्यस कारणले उहाँहरू कुनै खालको कारोबार गर्न खोज्दा उहाँहरूले कारोबार गर्न नपाउने जुन खालको समस्या छ त्यो समस्यालाई समाधान गर्नको निमित्त कमसेकम सङ्घीय सरकारलाई हामी सिफारिस बेलौरी नगरपालिका के गरेको थियो भने कमसेकम सिमानासँग जोडिएको जुन खालको जमिन छ उहाँहरूसँग लाल पूर्जा छ, चलनमुख गरिराख्नु भएको छ, त्यसको जिम्मेवारी सरकारले लिइदिनुपर्छ। वित्तीय सङ्घ संस्थाहरूमा उहाँले ऋण पाउने ढिटो राख्ने व्यवस्था हुनुपर्छ, तब मात्र उहाँहरूले केही गर्न सक्छन् भन्ने सोचबाट ती विषयहरू पनि, यी मुद्दाहरू पनि हामी उठायौँ, तर अहिलेसम्म त्यसको सुनवाई भएन। र अर्को के पनि भनेको थियौँ भने यसको जिम्मेवारी यदि रोभरमा साँचीको रूपमा बेलौरी नगरपालिका बस्नुपर्छ भने पत्राचार गर्यो भने त्यो जिम्मेवारी दिनुभयो भने हामी बेलौरी नगरपालिका हामी यो जिम्मामा बस्छौँ, किनभने जनतालाई यो सुविधा दिनुपर्छ, यो राहत दिनुपर्छ। अरू सिमानासँग जोडेको अलिक परको जमिन तपाईँको 1000 तपाईँको 1 किलोमिटर टाढाको जमिन चाहिँ राख्न पाउने र सीमासँग जोडिएको जमिन राख्न नपाउने भइसकेपछि राज्यलाई कर मात्र तिर्ने र यी समस्या चाहिँ छ र यी विषयहरू पनि उठाउँ। त्यसपछि बेलौरी नगरपालिका एउटा डोंडा नदी छ, मलाई लाग्छ डोंडा नदीले लालझारी गाउँपालिका, पुनर्वास र बेलौरी तिनवटा तपाईँको स्थानीय तहहरूलाई समस्या गरेको छ र त्यहाँ एउटा गुरु योजनाको रूपमा एउटा दिगो विकासको निमित्त यहाँ कमसेकम त्यहाँ तटबन्ध गरिनुपर्छ भनेर हामी पटक पटक बेलौरी नगरपालिकाको नगरसभाबाट यी निर्णयहरू स्वीकृत गरेर त्यसपछि डेलिगेसन सँगै सरकारमा पनि यी मागहरू हामी बुझायौँ। तर अहिलेसम्म थोरै थोरै कम कम मात्रामा मलाई लाग्छ 50 लाख, 1 करोड, 60 लाखको तटबन्ध अलि जहाँ अलि बढी क्षति भयो त्यहाँ हुने, तर त्यसपछि त्यो एउटा दिगो विकास हुने गरी तपाईँको दिगो रूपमा एउटा गुरु योजनामा पर्ने गरी त्यसरी त्यसको चाहिँ सुरु भएको छैन। ती विषयहरू उठाएको थियौँ। र अर्को कुरा आरक्षण पीडितको जुन खालको यहाँ समस्या छ बेलौरी नगरपालिकामा, यो राष्ट्रिय समस्या हो र बेलौरी नगरपालिकामा पनि हुनुहुन्छ। उहाँहरूको अहिलेसम्म मलाई लाग्छ 3300 आयोग बनिसक्दासम्म पनि उहाँहरूले जसरी उहाँहरूको व्यवस्थापन पुनर्स्थापना भएको छैन, यस विषयमा पनि सङ्घीय सरकार र प्रदेश सरकारलाई बेलौरी नगरपालिकाभित्र बसोबास गर्ने जति पनि आरक्षित पीडितहरू हुनुहुन्छ उहाँहरूको समस्या समाधानको निमित्त समयमा व्यवस्थापन गरिनुपर्छ भन्ने विषय चाहिँ बेलौरी नगरपालिकामा उठायो र बेलौरी नगरपालिका उहाँहरूको निमित्त विशेष लक्षित कार्यक्रमहरू पनि बेलौरी नगरपालिकाबाट सञ्चालन गऱ्यौँ। तर त्यो अधिकार क्षेत्र किनभने उहाँहरूलाई बसोबासै गराउन सक्ने, जग्गै दिन सक्ने त्यो अधिकार नगरपालिकालाई नै छैन। त्यस कारणले यस विषयमा चाहिँ उठायौँ। र अर्को विषय चाहिँ के हो, ठुलो विषय के हो, किनभने लाल पूर्जा हामीसँग हुने र चलनभोग गर्न नपाउने यी समस्याहरू बेलौरी नगरपालिकाभित्र इन्डियन एसएसबीले तपाईँको वडा नम्बर 10, वडा नम्बर 8, वडा नम्बर 1 र वडा नम्बर 2 लगायतका ठाउँहरूमा लाल पूर्जा हामीसँग यहाँका नेपालीहरूसँग छ, तर यो विषय चाहिँ यो चाहिँ चलनभोग गर्न नदिने। हुलाकी रोडमा 38 नम्बर जहाँ पिल्लर छ, त्यो पिल्लरमा वर्षौँदेखि या सदैव वर्षदेखि चलनभोग हिँड्दै आएको बाटो आज इन्डियन एसएसबीले इन्डियाले हाम्रो बाटो हो, हाम्रो जमिन पर्छ भनेर आज रोकिएको स्थिति छ। आज त्यहाँ आवत जावत गर्न कठिनाइ छ, एउटा ग्राभिल समेत गर्न नपाउने खालको स्थिति छ। त्यसको निमित्त पनि यहाँ सङ्घीय सरकार, प्रदेश सरकारमा प्रत्येक मन्त्रीज्यूहरूलाई मलाई लाग्छ सबैलाई यी समस्या समाधानको निमित्त पहल गर्नको निमित्त अनुरोध गऱ्यौँ र अहिलेसम्म ती समस्या समाधान भएको छैन। र वडा नम्बर 10मा मलाई लाग्छ 78 सालतिर मलाई लाग्छ 10 कट्ठा या 1 बिघा जमिन हाम्रो पर्छ भनेर फेरि एसएसबीले तुरन्त रोक्यो। त्यति बेला जिल्ला प्रशासनमा जानकारी गऱ्यौँ, सङ्घीय सरकारमा पठायौँ, गृह मन्त्रालय पठायौँ, तर अहिले पनि चलनभोग गर्न पाइएन। वडा नम्बर 1मा पनि ती समस्याहरू छ। र वडा नम्बर 10को भुरामा जाने हो भने नहर, त्यति बेलाको जुन नहर छ नेपालको भूमिमा, त्यो नहर नै आधा जाने कतिपय ठाउँमा जब त्यो उहाँहरूले हाम्रो हो भन्ने र त्यसरी दाबी गरेको स्थिति छ। त्यस कारणले यसको समाधानको निमित्त सङ्घीय सरकारमा बेलौरी नगरपालिकाले नगरसभाको निर्णय समेत गरेर त्यसरी पठाउँदासम्म यसको समाधानहरू भएको छैन। र यसरी मलाई लाग्छ बेलौरी नगरपालिकाभित्र जति पनि समस्या सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि मलाई लाग्छ पहिलो निर्वाचनमा बेलौरी नगरपालिकाको पहिलाभन्दा मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकात्मक व्यवस्था हुनुभन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण भइसकेपछि पहिलो निर्वाचन भइसकेपछि बजेटको तुलनामा हेर्ने हो भने बजेट त बढी आएको नै देखिन्छ र बजेट बढी आएको देखिन्छ, तर यहाँको समस्यालाई टोटल रूपमा दाँच्ने हो भने त्यो बजेट फेरि एकदम न्यून, एकदम कम हुन जान्छ। किनभने एउटा स्वास्थ्य क्षेत्रमा काम गर्नु पर्यो, शिक्षा क्षेत्रमा, तपाईँको यहाँको भौतिक निर्माण पूर्वाधार सबै क्षेत्रमा हेर्ने हो भने तपाईँको के हुन्छ, एकदम न्यून बजेट देखिन्छ। र सुरु र अहिलेको अवस्थासम्म आजको 8औं वर्षसम्म पुग्दाखेरि मलाई कस्तो लाग्छ भने सङ्घीय सरकारले बजेट काट्दै जाने, स्थानीय तहहरूको बजेट पनि भोलम पनि घटाउँदै जाने, बजेटको सिलिङ पठाउने, अन्तसम्म हुँदाखेरि बजेट नपठाइदिने यी समस्याहरू चाहिँ छ। त्यस कारणले यसले गर्दा मलाई लाग्छ जनताले जुन रूपमा जसरी अपेक्षा स्थानीय सरकारसँग जसरी गरेको छ, स्थानीय सरकार एउटा नजिकको सरकार भएको हुनाले स्थानीय सरकारसँग आफ्ना विषयवस्तुहरू तुरन्त राख्न सक्ने जुन अपेक्षा छ, तर त्यो तुरन्त ती मागहरू सम्बोधन गर्न सकिने बजेटको अभावले देखिँदैन। त्यस कारणले गर्दा सङ्घीय सरकारले मलाई लाग्छ स्थानीय सरकारमा, स्थानीय तहहरूमा बजेट दिने कुराहरूमा मलाई लाग्छ बढीभन्दा बढी बजेटहरू दिनुपर्ने स्थिति देख्छु। प्रदेश सरकारको पनि त्यसरी यदि दिनुभयो भने मात्र स्थानीय सरकारले ती सम्पूर्ण जनताले जति पनि यहाँ उठाएको समस्याहरू छ यी समस्याहरू समाधान गर्न सकिन्छ। र अर्को कुरा के स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने बेलौरी नगरपालिकाले त्यति बेला हामी यहाँ 15 शैय्याको हस्पिटल बनाउने कुरा गऱ्यौँ। अनि त्यसपछि अन्य सबै वडाहरूमा हामी आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गर्ने कुराहरू गऱ्यौँ र त्यो सञ्चालनमा मलाई लाग्छ सञ्चालनमा छ। त्यसपछि हामी त्यति बेला सुत्केरी हामीले प्रोत्साहनको रूपमा हामी भत्ता प्रोत्साहन दिने, हामी फलफुल खाने टिप बनाउन मासिक रूपमा मलाई लाग्छ हामी 1200सम्म दिइरहेको छौँ। एम्बुलेन्स निःशुल्क कुराहरू गऱ्यौँ र यी सबै विषयवस्तुहरू मलाई लाग्छ बेलौरी नगरपालिकाले गरेको कुरा, स्वास्थ्य क्षेत्रमा मैले गरेको कुराहरू मैले यसरी जानकारी गराउन चाहन्छु। र स्वास्थ्य क्षेत्रलाई नै हेर्ने हो भने अझै पनि दरबन्दीको अभाव छ, किनभने माथिबाट टोकेर पठाएको त्यही संरचना अनुसार यदि हामीसँग स्वास्थ्यको दरबन्दी हुन्छन्, नगरपालिकाको दरबन्दी त्यही अनुसार हुने हो भने त्यसले काम गर्न सक्ने, जनताको जुन खालको सेवा प्रवाह गर्नुपर्ने हो त्यसमा सेवा प्रवाह गर्नमा तपाईँको कस्तो हुन्छ कठिनाइ भएको स्थिति चाहिँ मैले देखिरहेको छु। त्यस कारणले कमसेकम सञ्चालनको निमित्त तपाईँको आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गर्नुपर्छ भन्ने विषयहरू ल्याउनु भयो, तर त्यसको दरबन्दी किनभने केही समय पैसा पठाउनु भयो, अहिले पैसा पठाउन छोड्नुभयो। त्यस कारणले यी समस्याहरू नगरपालिकालाई स्थानीय सरकारलाई जिम्मेवारी थुपारिदिने, त्यसपछि फेरि आफू पन्सिँदै जाने जुन खालको सङ्घीय सरकारको र प्रदेश सरकारको जुन खालको अहिले स्थिति देखिरहेको छ, यो स्थिति हुने हो भने मलाई लाग्छ जनताले अपेक्षा गरे जस्तो सोचे जस्तो यो काम गर्न सकिँदैन। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु, प्रदेश र सङ्घ सरकारले स्थानीय सरकारलाई कमसेकम यहाँको हरेक बाटोहरूको, यहाँको भौतिक संरचनादेखि लिएर शिक्षा हरेक क्षेत्रमा कमसेकम यसको आफ्नो बेलौरी नगरपालिकाको हुलाकी रोड, बेलौरी नगरपालिकाभित्र हुलाकी रोड छ, 8 वर्ष भइसक्यो, सङ्घीय सरकारको मातहतमा छ, टेन्डर भएको 8 वर्ष भयो ठेकदारले काम नगरेको स्थिति छ। निर्माण कम्पनीले बेलौरी नगरपालिकाले पटक पटक उसलाई काम गर्न या त अनुरोध गर्नु पर्यो, लगाउनु पर्यो, होइन भने कारवाही गर्नुहोस् भन्ने विषयहरू हामी उठायौँ र न कालोपत्री भइरहेको छ न तपाईँको कारवाही नै भइरहेको छ भने यो स्थितिबाट साँच्ची काम हुने हो भने, यो स्थितिबाट यदि जाने हो भने त मलाई लाग्छ जनताले जुन रूपमा जसरी अपेक्षा गरेको थियो त्यस कारणले गर्दा त्यो अपेक्षा जनताले निराशामा बलिएको स्थिति देखिन्छ। त्यस कारणले सङ्घीय सरकार र प्रदेश सरकारको स्थिति त्यो देखिन्छ भने र स्थानीय सरकारमा मलाई लाग्छ हामीसँग नगरपालिकासँग बजेट र स्रोतहरू जति पनि नगरपालिका त्यसको हामी तुरुन्त हामी बजेट भयो भने हामी त्यसको हामी जनताको घर जाने, हामी त्यसलाई तुरुन्त कार्यान्वयनमा ल्याउने विषयहरू मलाई लाग्छ हामी निर्वाचित जनप्रतिनिधि, वडा अध्यक्षहरू, नगर प्रमुख, उपप्रमुख हामीले यसरी काम गरेको कुरा मैले जानकारी गराउन चाहन्छु।
हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। त्यसै गरी उपमेयरज्यू हुनुहुन्छ हामीसँग जोगराम चौधरी। खास गरी अब यहाँहरू दुवैजना पुरुष, दुवैजना एउटै समुदायबाट निर्वाचित हुनुभएको छ र तर आस्था र पार्टी भने फरक रहेछ। त्यो फरकका कारणले गर्दा फेरि मेयर र उपमेयरज्यूमा हुने समन्वय कस्तो छ र अनि पछिल्लो समय संविधानले नै उपमेयर भनेर उप अगाडि झुन्ड्याए पनि कति धेरै 12-13 वटा समितिहरूको संयोजक नै उपमेयरलाई बनाएको छ। ती समितिहरू कतिको प्रभावकारी ढङ्गले काम गरिरहेका छन् बेलौरीमा र अनि यहाँहरू दुईजना बिचको समन्वयकारी भूमिका कस्तो छ?
धन्यवाद। हामी दुईटै पुरुष फेरि एउटै समुदायको प्रश्न गर्नुभयो। हामी फरक पार्टीबाट हामीले प्रमुखमा महिला उम्मेदवारलाई हाम्रो पार्टीले टिकट दिएको थियो र उपप्रमुखमा म पुरुष उम्मेदवार भएको थिएँ। त्यसकारण म पुरुष निर्वाचित भएको हजुरलाई जानकारी गराउन चाहन्छु। र हामी दुईटै पुरुष छौँ र एउटै समुदायको पनि छौँ। तसर्थ हामी जुनसुकै समुदायको भए पनि, पुरुष या महिला जो भए पनि, हामी अहिले निर्वाचन भएको 3 वर्ष भयो। उहाँ मेयर साहबको चाहिँ 8 वर्ष भइसक्यो, मेरो चाहिँ 3 वर्ष मात्र भयो। र म आइसकेपछि मेयर साहबसँग एकदमै समन्वयकारी भूमिका छ। उहाँको साथ सहयोग एकदम राम्रो समन्वय छ र मैले पनि उहाँहरूलाई सहयोग गर्नुपर्ने कुरा सबै चाहिँ समन्वयकारी भूमिकाले राम्रो चाहिँ तरिकाले चाहिँ हाम्रो समन्वय भइरहेको छ। र अर्को कुरा, थुप्रै समितिहरू छन्, मसँग जोडिएका 10-12 वटा समितिहरू छन् र सबै समितिहरू एकदमै सक्रिय रूपमा सञ्चालन भएको छन् भन्दा मुख्य न्यायिक समिति, अनुगमन समिति लगायत मुख्य मुख्य समितिहरू छन्। म एकदमै राम्रो तरिकाले सञ्चालन गरिरहेको छु। अहिले
न्यायिक समिति खास गरी कतिको प्रभावकारी छ, जुन खास गरी अदालतमा प्रहरीमा गाउँका मुद्दा नजाउन् भनेर पालिकामै मिलाइयोस् भनेर जुन न्यायिक समिति बनाइएको छ, झगडा गर्दै आएका दुईजना पालिकाबाट फर्किँदा अगालो मार्दै जाउन् भन्ने कल्पना गरिया होला, त्यस्तो चाहिँ कस्तो छ?
न्यायिक समिति हामी एकदम सहज रूपले चलाइरहेका छौँ। यद्यपि हाम्रो बेलौरी नगरपालिकामा भवन साँघुरो र अलिक सानो भएको कारणले गर्दाखेरि छुट्टै न्यायिक समितिको कार्यकक्ष नभएको कारणले अलिकता जटिलता त नै छ। म आफ्नो स्वयं कार्यकक्षमै विवाद मिलाउने गरिरहेको छु। र अर्को कुरा, हाम्रो बेलौरी नगरपालिकामा मेलमिलाप केन्द्र खोल्न नसकेको अवस्था छ। मेलमिलाप केन्द्र खोल्न नसकेको अवस्थामा अलिकता केही मुद्दाहरू चाहिँ मिलाउँदाखेरि अलिकता डाइरेक्ट प्रत्यक्ष रूपमा सहभागी हुनुपर्ने भएको कारणले गर्दाखेरि अलिकता अप्ठ्यारो त हुन्छ। तर पनि म आएदेखि एकदम सहज रूपले चाहिँ सबै मुद्दाहरू चाहिँ सबै विवादहरू मिलाइराखेका छौँ र।
र अहिले यो वर्षमा हामी 28वटा, आजको मितिसम्म 28वटा मुद्दाहरू दर्ता भएका छन्। 28वटा मुद्दा मध्ये हामीले चाहिँ 18वटा मुद्दाहरू फर्छेद गरिसकेका छौँ र बाँकी 6वटामा के अरे 10वटामा 4वटा हामीले माथिल्लो निकायमा पठाइसकेका छौँ र 6वटा मुद्दा भर्खरै 2-3 दिन मात्र भयो, 6वटा मुद्दा अझ फेरि दर्ता भएका छन्। यसरी चाहिँ के अरे हामी सहज रूपले चाहिँ न्यायिक समिति चलाइराखेका छौँ। र अब आगामी आर्थिक वर्षदेखि मेलमिलाप केन्द्र चाहिँ खोल्ने भनेर चाहिँ हामी कार्यक्रम अगाडि सारिसकेका छौँ र नीति तथा कार्यक्रममा पनि हामी त्यो समावेश गरिसकेका छौँ। त्यसकारण आगामी दिनमा आगामी आर्थिक वर्षदेखि अझ सहज रूपले चाहिँ हामी न्यायिक समितिलाई सञ्चालन गर्नेछौँ।
हुन्छ, धन्यवाद। त्यसै गरी म प्रमुख प्रशासकीय अधिकृत सरसँग आउन चाहेँ। अघि मेयर उपमेयर फरक पार्टीको भए पनि हामी बिच समन्वयकारी भूमिका छ भनेर उपमेयर साहबले भन्नुभयो र कतिपय पालिकामा यहाँले सुन्नुभएका होला, जनप्रतिनिधि र प्रशासकीय कर्मचारी संयन्त्र बिचको टकरावले गर्दाखेरि आम जनताका सेवामा त्यसले प्रभाव पारिरहेको समाचारहरू हामीले राम्रैसँग सुनिरहेका छौँ। तालाबन्दीका समेत घटनाहरू भइराखेका छन् र यो बेलौरी नगरपालिकामा चाहिँ कर्मचारी संयन्त्र र जनप्रतिनिधि बिचको सम्बन्ध र त्यसले दिने नतिजामा कस्तो अवस्था छ?
धन्यवाद। बेलौरी नगरपालिकामा जुन दिनुपर्ने सेवाहरू छन् ती सबै सेवाहरू जनप्रतिनिधि होस् चाहे कर्मचारी होस्, सम्पूर्ण सेवाहरू सहज रूपमा प्रवाह भइरहेका छन् र जनप्रतिनिधि र कर्मचारीको सम्बन्धमा यहाँ कुनै पनि त्यस्तो जनप्रतिनिधि र कर्मचारी बिचमा मनमेटाव भएको अथवा बाधा अवरोध भएको कुनै पनि त्यस्तो घटना अहिलेसम्म भएको छैन। अन्य पालिकाहरूमा त्यस्तो कहिलेकाहीँ अब जनप्रतिनिधि बिच र कर्मचारीको बिचमा अलि टकराव भयो भन्ने कुराहरू पनि कहिलेकाहीँ न्युजमा सुनिएको होला, तर यो बेलौरी नगरपालिकाको सन्दर्भमा यस्तो चाहिँ अहिलेसम्म भएको छैन। र म चाहिँ 2081 साल पुस 17 गतेदेखि यहाँ कार्यरत हुँ। पुस 17 गते हाजिर भएर यहाँ कार्यरत रहेको छु र मैले यहाँ अब हाजिर भएर कार्यरत रहँदाखेरि मलाई चाहिँ एकदम सौहार्द वातावरण मिलेको छ, काम गर्ने वातावरण एकदम राम्रो छ र जनप्रतिनिधिबाट पनि मलाई कुनै अप्ठ्यारो छैन र कर्मचारी साथीहरू त हामी सबै मिलेर काम गरेका छौँ र जनप्रतिनिधि साथीहरूले पनि धेरै कुराहरू अब उहाँहरूलाई कुनै कुरा कानुनी कुराहरू केही अब अन्यल भएको अथवा केही जटिलता कुराहरू पनि फोनबाट भएर पनि, जस्तो हाम्रो वडाका जनप्रतिनिधिहरू छन् उहाँहरूले पनि फोनको माध्यमबाट चाहिँ सरसल्लाह गरेर अप्ठ्यारो कुराहरूमा हामी चाहिँ कसरी गर्ने भन्ने कुराको एउटा समन्वय हुन्छ र त्यसपछि हामी सहज रूपमा काम भइरहेको छ। र अब यहाँ प्रमुखज्यू र उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, हामी सँगै छौँ र हामी चाहिँ यो नगरपालिकाको काम कारवाहीलाई छिटो छरितो र सरल ढङ्गले कसरी सेवा प्रवाह दिन सकिन्छ हामी त्यही बारेमा चाहिँ अगाडि बढौँ र आगामी दिनहरूमा चाहिँ एउटा राम्रो किसिमले चाहिँ सेवा दिएको अनुभूति होस् भन्ने कुरामा हाम्रो पटक पटक छलफल भइरहन्छ। त्यसै गरी हाम्रो जस्तो शाखा प्रमुख हुनुहुन्छ, शाखा प्रमुखज्यूहरूको हामी त्यस्तो काम कारवाही सम्बन्धमा के कस्तो प्रगति भयो भनेर नगर प्रमुखज्यूले चासो लिनुहुन्छ, उपप्रमुखज्यूले चासो लिनुहुन्छ र हामी त्यो बारेमा पनि हामी चाहिँ यसो काम कारवाहीहरूको प्रगति विवरण के कस्तो भयो भनेर हामी समय समयमा हामी बस्छौँ, छलफल गर्छौँ र त्यसबाट चाहिँ हामीले भएका काम कारबाहीहरूको अवस्था के छ, सन्तोषजनक छ कि छैन र आगामी हामीले फर्चौट गर्न बाँकी रहेका अथवा के कति कामहरू समयमा गर्नुपर्ने कसरी जाने भन्ने बारेमा पनि हामी छलफल हुन्छ। त्यसै गरी वडा अध्यक्षज्यूसँग पनि हाम्रो कार्यपालिकामा पनि चाहिँ हाम्रो छलफल भएको हुन्छ र व्यक्तिगत रूपमा त हाम्रो लगभग कोर्डिनेसन फोनको माध्यमबाट भेटघाटको माध्यमबाट भइरहेकै हुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद। र यहाँहरू तिनैजनाले जे जुन जिम्मेवारी हो आफ्नो त्यसमा चाहिँ हामी 100% छौँ भनेर भनिसक्नु भएको छ। तथापि हामी सञ्चारकर्मी, हामी पत्रकारको भूमिका भनेको त्यो आफूले बोलिरहँदा त्यो भूमिका चाहिँ के पुरा भएको छ कि छैन भनेर हामीले बाहिरबाट र भित्रबाट दुवैबाट नजर पनि गर्छौँ, लगाउँछौँ पनि, खबरदारी पनि गर्छौँ। र त्यही भूमिका निर्वाह गर्नुहुने, यही सुदूरपश्चिममै बसेर त्यही भूमिका निर्वाह गर्नुहुने हाम्रा न्यूज 24 टेलिभिजनका ब्युरो प्रमुख सुशील ढुङ्गना हामीसँग हुनुहुन्छ। उहाँहरू तिनैजनाले भनेको कुरा यो बेलौरी नगरपालिकाको अवस्थामा के मेल खान्छ अथवा अलिक कम मेल खान्छ अथवा बढी नै मेल खान्छ अथवा उहाँहरूले भने जस्तो अवस्था अझ राम्रै छ कि?
बेलौरी नगरपालिका यो एउटा ऐतिहासिक नगरपालिका यो ठाउँ पनि हो, किनकि यो क्षेत्र भनेको यस जिल्लाको पुरानो सदरमुकाम पनि हो। अहिले अन्यत्र गएको छ, महेन्द्रनगर गएको छ। यो क्षेत्र निकै महत्त्वपूर्ण क्षेत्र पनि छ, संवेदनशील क्षेत्र पनि भनेर देशमै यो चिनिने गर्छ, किनकि सीमा क्षेत्रका कुराहरू धेरै यहाँ उठिसकेका छन्। यहाँ सीमा रक्षक भनेको वास्तवमै यो क्षेत्रका नागरिक हुन्। यहाँ सीमा क्षेत्रको रक्षा गर्नेको निमित्त थुप्रै पटक भारतीय सुरक्षाकर्मीबाट यहाँका नागरिकहरूले चाहिँ प्रताडित हुनुपर्ने, घाइते हुनुपर्ने मात्र होइन, ज्यानै गुमाउनु पर्ने अवस्था पनि सिर्जना भएको छ, जसको हामी शहीद गोविन्द गौतमलाई हामी लिन सक्छौँ। छिमेकी पालिका पुनर्वासमा केही वर्ष अगाडि मात्रै उहाँको निधन भएको थियो सीमा सुरक्षाको निमित्त आवाज उठाउने क्रममा भारतीय एसएससीको गोली लागेर। यति मात्र होइन, अरू धेरै कुराहरू यहाँ आइसकेका छन्। लाल पूर्जा उहाँहरूसँग नेपालीहरूसँग हुन्छ, भारतीय सीमा के अरे भारतीय पक्षको कब्जामा त्यो हुन्छ। त्यो मात्र होइन, यहाँको स्थानीय सरकारले कैयौँ पटक त्यो भारतीय सीमा क्षेत्रमा विकास निर्माणका कार्यहरू गर्दा, सडक बनाउँदै गर्दा भारतीय पक्षले अवरोध गरेको, निर्माण गर्न नदिएको, सडक निर्माण गर्न नदिएको, हम्पाई हाल्न नदिएको, कलभर्ट निर्माण गर्न नदिएको यस्ता समस्या छन्। खास गरी यो देशमा अहिले तीन तहका सरकार छन्। स्थानीय सरकार र प्रदेश सरकारलाई यो क्षेत्रको बारेमा त्यति अधिकार छैन। पटक पटक यो क्षेत्रका नागरिकले, जनप्रतिनिधिहरूले माग पनि गरेका छन् यो सीमा समस्या समाधान होस् भनेर डेलिगेसन लिने, यो क्षेत्रमा आएपछि उहाँहरूलाई ध्यानाकर्षण गराउने पनि गरेको छ, त्यो सुनाइ भएको छैन। यहाँका अघि अनौपचारिक रूपमा बाहिर भेट्दा यहाँका आम नागरिकले पनि यो क्वेसन राखिदिनु होला पनि भन्नुभएको थियो। विभिन्न समयमा यहाँको सीमा समस्या समाधान गर्ने भनेर नेपाल सरकारबाट टोली पनि गठन हुने, यो समय यो ठाउँसम्म पुग्ने र उनीहरूले त्यो जुन प्रतिवेदन बुझाउँछन् त्यो खास यो क्षेत्रभन्दा पनि नक्साले यो उता देखायो भारतीय पक्ष भनेर अलिकति भारत मैत्री बढी हुने, यहाँका जनताले जो वर्षौँदेखिको लाल पूर्जा हातमा भएको जग्गा पनि अर्को देशमा भारतमा देखाइदिने गरेर यहाँका जनताले यो हामीलाई स्वीकार्य छैन भनेर नमानेको अवस्था छ पनि यहाँ भन्नुभएको थियो। त्यो अवस्था छ भने यो क्षेत्र सुदूरपश्चिमको अन्य क्षेत्रको तुलना गर्दा औद्योगिक क्षेत्रको रूपमा पनि हामी यहाँ लिन सक्छौँ। यहाँ दुईवटा ठुला उद्योगहरू छन्, चिनी मिलहरू छन्, महाकाली सुगर मिल र त्यसै गरी बागेश्वर सुगर मिल पनि छन्। यता उद्योगहरू पनि धेरै छन्, धेरैले यहाँ रोजगारी पाएको अवस्था पनि छ। तथापि अहिले मुलुक सङ्घीय संरचनामा गएको 8 वर्ष भइसक्यो, हामीले चर्चा गरेका छौँ। तर जुन किसिमले यहाँ विकास हुनुपर्ने हो, जुन किसिमले हुन त नागरिकका आकाङ्क्षाहरू पनि धेरै छन्, स्रोत साधन कम छ, देशकै बजेट कम छ, स्थानीय पालिकाको झन् कम हुन्छ, जस्तो ऐन नियम कानुन पनि सबै नबनिसकेको कारणले पनि काम हुन सकेन भन्ने कुरा हामीले जनप्रतिनिधिहरूबाट सुन्ने गरेका छौँ पटक पटक। त्यो अवस्था छ भने यहाँको जनप्रतिनिधिको काम गर्ने जुन यहाँले महत्त्वपूर्ण क्वेसन जिज्ञासा छ, कस्तो छ भन्ने अन्य हामीले सुन्ने गरेका छौँ। धेरै क्षेत्रमा त मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतहरूबीच निकै नै मनमुटावको कारणले तोडफोडका कुराहरू हुने, शिलालेख फुट्ने, कार्यालयमा चाहिँ तालाबन्दी हुने त्यस्ता किसिमका धेरै क्रियाकलापहरू छन्। यतापि त्यस्तो ठ्याक्कै यो पालिकामा नभए तापनि मेयर र प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षबीच त्यति समन्वय नहुन सकेको हो कि भन्ने हामीले महसुस गरेका छौँ, पाएका छौँ। र विभिन्न अब अहिले खास गरी बजेटको समय छ, बजेट निर्माण गर्ने क्रममा मेयर साहबले आफ्नातिर बढी गर्नुभयो अथवा वडा अध्यक्षले आफ्नोमा गर्नुभयो, उपमेयरले आफ्नोमा गर्नुभयो भन्ने अन्य जनप्रतिनिधिहरू यहाँ कार्यपालिका सदस्य, वडा सदस्यहरू पनि थुप्रै छन्, त्यो किसिमको पनि सुन्ने गरिएको चाहिँ छ। र अर्को महत्त्वपूर्ण कुरा सुशासनको पाटो पनि जोडिन्छ। जसरी सुशासनमा पारदर्शी हुनुपर्ने हो त्यो किसिमले स्थानीय तहहरू त्यति पारदर्शी नभएको कुरा पनि यहाँ उठ्ने गरेको छ। विभिन्न समयमा अख्तियारमा मुद्दाहरू पर्ने, विभिन्न जुन विकास निर्माणका कामहरू निर्माणहरू जुन किसिमको पद्धति ठेका पद्धतिबाट हुनुपर्ने हो त्योभन्दा कोटेसनबाट बढी हुने भन्ने कुराहरू यो पालिकाको मात्रै कुरा गरेको छैन, समग्र पालिकामा त्यो छ र त्यसको प्रभाव यो नगरपालिकामा छैन, राम्रै छ भन्न नसक्ने अवस्था रहेको चाहिँ छ। सुमन।
धन्यवाद। र अब यहाँ जति पनि सहभागीहरू आउनुभएको छ उहाँहरूसँग हामी उहाँहरूका गुनासा सुन्नेछौँ। त्योभन्दा अगाडि हाम्रो यस कार्यक्रमको लागि यस कार्यक्रममा प्रायोजन गरेर सहयोग गर्नुहुने हाम्रा विज्ञापनदाताहरूलाई सम्झन चाहन्छु। पावर्ड बाई जगदम्बा कङ्क्रिटो, विकल्प छ शानदार। त्यसै गरी एसियन कङ्क्रिटो, ब्युटिफाई your way, Jhankar हवाई चप्पल नेपालमा बनेको, in association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble, Maruti Suzuki, Nepal top सब ठिकठाक। Sponsor by ICFC Finance Limited, your complete banking solution, ready mix concrete, ग्राहक वर्गको पहिलो रोजाई, Sarovar Portico hotel, affordable room for every traveller, Adarsh Nagar 10 Birgunj, E drive hotel Dev palace Gaindakot. हाम्रा विज्ञापनदाताहरूलाई सम्झिँदै अब म यो फ्लोर ओपन भएको घोषणा गर्न चाहन्छु। फ्लोर ओपन भइसके पछाडि यहाँहरूले प्रश्न राख्नुहुनेछ। प्रश्न राख्दा आफ्नो परिचय र परिचयसहित आफ्नो प्रश्न कसलाई हो त्यो राख्नुहोला।
मेरो नाम मनोहर राणा हो। घर चाहिँ यहाँ वार्ड नम्बर 2 यो बेलौरी नगरपालिका गोकुलपुर हो। जस्तै कि अहिले मेयर साहबले उठाउनुभयो एक दुई कुरा चाहिँ म मेयर साहबलाई के भन्न चाहन्छु कि जुन यो बेलौरी नगरपालिकामा विकास निर्माणको काम चाहिँ मेन मेन बाटोघाटोमा त भएछ र अहिले हामी के महसुस गरेका छौँ म यहाँको स्थानीय भएको नाताले, जस्तै कि बन्धातालको सवालमा अहिले बन्धातालको चारैतिरबाट पर्यटन एउटा क्षेत्र राम्रो व्यवस्था भएको, किनकि बेलौरी नगरपालिका र पुनर्वास नगरपालिकाको सीमामा जोडिए भएको कारणले त्यसपछि त्यसमा अब हाम्रो बेलौरी नगरपालिकाको भूमिका विकासको सवालमा, किनकि न त उसमा 4-5 वर्ष भयो तपाईँको ठेकापट्टा केही छैन, अन्य लावारिस अवस्थामा त्यो जग्गा अहिले चाहिँ विभिन्न मान्छेहरूले भोगचलन गरिरहेका छन् चाहिँ म अहिले चाहिँ हामीहरू हेर्दैछौँ। अब त्यसमा चाहिँ बेलौरी नगरपालिकाले तुरन्तै मेरो अनुरोध के छ कि आफ्नो सीमाभित्र भएको 28 बिघा जग्गा हो कि 22 बिघा हो, तथ्याङ्क क्लियर मलाई नभएको। त्यसपछि अर्को कुरा जुन अहिले विकास निर्माणको सवालमा केही बाटोघाटोमा धेरै जस्तो गाउँटोलमा मेन मेन बाटो त भए तर गाउँको गल्लीहरूमा छिर्ने बाटोमा चाहिँ या चाहिँ तपाईँको अहिलेसम्म ग्राइबिल मात्र छ, ग्राइबिलभन्दा अरू बाटो छैन। जस्तै 2 नम्बरमा, 3 नम्बरमा, 1 नम्बरमा अरू अरू त छन्, तर त्यो ठाउँमा कस्तो छ त कतिपय वडा अध्यक्षहरू मेरो हिँड्ने बाटो र मेरो साङ्ग्रा पाइप पर्ने बाटो कुन, त्यसमा चाहिँ पहिलो ग्राह्यता भएर त्यसलाई पिच बनाएको छन्। खालि एकचोटि ग्राइबिल हालेर त्यतिकै छोडेर गएको हो। त्यसमा चाहिँ मेयर साहब चाहिँ अलि स्पष्ट पारिदिनु होला। धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्कार, म हेमन्त पौडेल, पत्रकार हो, सुदूर सन्देश दैनिकको सम्पादक हो। अघि बेलौरी नगरपालिकाका नगर प्रमुखजीले आफ्नो मन्तव्य, आफ्नो वक्तव्यको क्रममा पनि भन्नुभयो, एकदमै उहाँले गरेका कामहरू र उहाँको 8 वर्ष कार्यकालका बारेमा हामीले सुन्ने मौका पायौँ र उहाँले चाहिँ केही उहाँको टिमले राम्रै प्रयास गरिरहेको छ। मेरो खास गरेर एउटा जिज्ञासा के भने यो सीमा क्षेत्रसँग जोडिएको, भारतको सीमासँग जोडिएको यो यस बेलौरी नगरपालिका र अलि लामो समयदेखि नै सीमा क्षेत्रका समस्याबाट यस क्षेत्रका जनताहरू पीडित भइरहेको कुरा पनि हामीले सुन्यौँ र हामी रिपोर्टिङको क्रममा पनि हामीले धेरै वर्षदेखि यस क्षेत्रमा भए गरेका सीमा समस्या र यहाँ जुन खालका नयाँ सीमा स्तम्भहरू बनाउने, पुरानाहरूलाई भत्काउने गरेका समाचारहरू पनि हामी लेखिरहेका थियौँ। खास गरेर यो विकास निर्माणका कुराहरूलाई पनि भारतीय पक्षबाट चाहिँ विरोधका कामहरू अथवा अवरोधका कामहरू भइरहेका छन्, ती कुरालाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ। खास गरेर मैले नगर प्रमुख आदरणीय नगर प्रमुखज्यूसँग मेरो एउटा जिज्ञासा कि यो यति गम्भीर समस्या हुँदाहुँदै पनि, हुन त प्रदेशसँग पनि कुरा राखे भन्नुभयो, केन्द्र सङ्घीय सरकारसँग पनि कुरा राखे भन्नुभयो, तर यति गम्भीर कुरा यो राष्ट्रको सीमाको कुराहरू हुँदाहुँदै पनि सङ्घीय सरकारले अथवा नेपाल सरकारले यो विषयलाई त्यति चासो दिएको अवस्था हो कि होइन, यसमा अलिकता प्रश्न गरिदिनु होला। र अर्को कुरा के भने परराष्ट्र मन्त्री अहिले हाम्रै सुदूरपश्चिम क्षेत्रकै व्यक्तित्व हुनुहुन्छ र गृहमन्त्री पनि यसै क्षेत्रको हुनुहुन्छ र 4-5 जना मन्त्रीहरू सुदूरपश्चिम क्षेत्रकै प्रतिनिधित्व गरेर बनिरहनु भएको छ। भनेपछि यति गम्भीर विषयवस्तु भइरहँदा पनि सामान्य यहाँहरूले भने जस्तो गरिरहने, उहाँहरूले सुने जस्तो गरिरहने मात्रै भइरहँदाखेरि त यसले चाहिँ भोलि अझ यसपछिका दिनहरूमा अझ हाम्रो नेपाली सीमा अतिक्रमण हुने, नेपालमा सीमा क्षेत्रमा बसेका जनतालाई अझ ठुलो समस्या भोग्नुपर्ने अवस्था जस्तो देखिन्छ। त्यसकारण सीमालाई एकदम गम्भीर रूपमा यसलाई समस्या समाधानका निम्ति नगरपालिका अथवा यस क्षेत्रका जनप्रतिनिधिहरू, यस नागरिक अगुवाहरू, राजनीतिक पार्टीहरूले एउटा अभियानका रूपमा केही लैजाने प्रयास अथवा केही योजनामा हुनुहुन्छ कि, अथवा यो सङ्घीय सरकारले नै यसलाई एउटा सीमा समस्या समाधान सम्बन्धी कुनै आयोग गठन गर्नेतर्फ पनि यहाँहरूको प्रयास अथवा यहाँहरूको दबाब हुन्छ कि हुँदैन, यो बारेमा मेरो जिज्ञासा छ। धन्यवाद।
हुन्छ, धन्यवाद। र अन्य प्रश्नकर्ताहरू राख्न सक्नुहुन्छ।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म डम्बरसिंह धामीको नमस्कार। मेरो घर बेलौरी नगरपालिका वार्ड नम्बर 3। मेरो प्रश्न रहेको छ आज प्रमुख प्रशासकीय अधिकृतज्यू र मेयर साहबलाई। बेलौरी नगरपालिका र लालझाडी नगरपालिकाको सम्झौतामा दमकल खरिदको कुरा सुनिँदै आएको थियो। सो कुरा कहाँसम्म पुगेको छ स्पष्ट पारिदिनु होला। साथै सब वाहन गाडीको पनि बेलौरी नगरपालिकामा एकदमै खाँचो छ, यसलाई पनि ध्यान दिइदिनु होला। तपाईँहरूले गरेका विपद व्यवस्थापनको क्षेत्रमा राम्रा कामहरू देखिँदै आएका छन्, यसका लागि बेलौरी नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूले यसको पहल अझ राम्रो होस् र जनताहरूलाई एकदम राम्रो सुविधा सम्पन्न हुने गरेर बाढी पीडित सम्पूर्ण आगजनीबाट सम्पूर्ण क्षति भएकोलाई पनि हेरिदिनु होला। यसका लागि राम्रो काम भएको देखिन्छ अहिलेसम्मको एक सालभित्र हेरौँ भने। त्यसै गरी बेलौरी नगरपालिका वरिपरिका सडकहरू छिटो र छरितो सम्पन्न होस्, किनभने हाम्रो यस बेलौरी नगरपालिकाको नजर भनेको नै त्यही सडकहरूमा परेको छ। जतिखेर पनि जो पनि सुन्नमा आउँछ यो सडकहरू भएन, ऊ सडकहरू भएन भनेर भन्छन्। गाउँ बेसीमा सडकहरू त भएकै छन्, नभएको छैन, नभएको ठाउँ पनि होस्। र खास गरेर हजुरहरूले ध्यान दिनुपर्ने कुरा के छ भने बेलौरी नगरपालिका जस्तो मेन ठाउँ हो यो भनेको, यो हाम्रो चारैतिर यो यताउता हेर्दाखेरि यसलाई अलिक छिटो सम्पन्न गरिदिनु हुन म मेयर साहब लगायत उपमेयर साहब, प्रशासकीय अधिकृतज्यूहरूमा म डम्बरसिंह धामीको सानो यो कुरालाई लेखिदिनु होला। धन्यवाद।
हुन्छ, धन्यवाद। सम्भवतः अरू प्रश्नकर्ता देखिनु भएन, यसको कुरा जवाफ हामी दियौँ अहिले। पहिलो म मेयर साहबसँग आउन चाहेँ।
यो पहिलो कुरा त यो 28 या 27 बिघा जुन जग्गाको विषय भएको उठाउनु भएको छ, यो बन्डाटाल हो। यो 2074मा मलाई लाग्छ निर्वाचित भएर आइसकेपछि यो सर्वदलीयले त्यति बेला जुन थियो यो टाललाई ठेक्का दिइसकेको र त्यसको समयावधि पनि थियो र 5 वर्षसम्म समयावधि पुग्दा उहाँहरूले रकम नतिरिसकेपछि तागेदा गऱ्यौँ र तागेदा गऱ्यौँ। त्यसपछि रकम नतिरिसकेपछि फेरि दोस्रो कारण निर्वाचित भएर आइसकेपछि के गर्यौँ भने उहाँहरूको समय थियो, समय पनि समाप्त भयो। भइसकेपछि उहाँहरूले पैसै नतिर्ने भइसकेपछि नगरपालिकालाई सम्झौता गरेको, त्यसपछि अदालत गयौँ र कार्यपालिकाको निर्णय र नगरसभाको निर्णय गरेर अदालतबाट मुद्दै हालेर असुल उपर गर्ने भनेर निर्णय गरेर मुद्दा प्रक्रियामा अगाडि गयौँ र यसले मुद्दा जित्यौँ र मलाई लाग्छ अहिले मुद्दा जितिसकेका छौँ र उहाँहरूले अदालतले अब त्यसको पाउनुपर्ने रकमहरू नगरपालिकालाई दिलाउने कुरा चाहिँ छ। र त्यो बिचमा के भयो भने त्यसलाई तुरन्त ठेक्का दिने कुरामा गयौँ भने उता मुद्दा प्रक्रिया अगाडि बढिरहेको छ अनि हामी अर्कोलाई सूचना निकालेर तुरन्त दिने गयौँ भने अर्को समस्यामा परिन्छ कि भन्ने कुराहरू भएको हुनाले र पछि फेरि त्यसको डिपिआर समेत भएको सकेको हुनाले त्यसलाई तुरन्त बनाउनु पर्ने, किनभने निर्माण प्रक्रियाहरू अगाडि बढाउँदाखेरि फेरि त्यहाँ माछा पालन भइदियो भने अर्को समस्या हुनसक्छ भन्ने हिसाबले के गर्यौँ भने त्यसलाई रोक्यो। यो वर्ष टेन्डर गरेर त्यो निर्माण 7 करोडको टेन्डर भइसकेको छ बन्डाटाल र टेन्डर सम्झौता नै भइसकेको छ। मलाई लाग्छ अस्ति स्पोर्टमै गएर त्यो जग्गा छुट्याएर त्यसलाई निर्माण प्रक्रिया अगाडि बढाउने भएको हुनाले त्यसरी नदिएको कुरा मैले जानकारी गराउन चाहन्छु। यसपछि त्यो ठुलो पर्यटक क्षेत्रको रूपमा आय स्रोतको रूपमा बन्छ। 7 करोडको त्यत्रो लागतमा त्यहाँ सबै संरचनाहरू बनिसकेपछि मलाई लाग्छ दिनको 250-300 हजार मान्छेहरू त्यहाँ अब त्यो पर्यटनको रूपमा त्यहाँ आउने जाने हुन्छ। त्यस कारणले गर्दा म धैर्य गर्नु भन्छु, बनिसकेपछि राम्रो हुन्छ त्यो अब, किनभने त्यो सोचको साथ त्यसलाई काम गरेको कुरा मैले भन्न चाहन्छु। र यो ग्राभेल गर्ने कुराहरूमा मैले सुरुमै भने ग्राभेल मलाई लाग्छ सुरुमा ग्राभेल नै थिएन, बाटो चौडा नै थिएन, साँघुरो थियो। त्यो बाटो नै छुट्याउने बेला उपभोक्ता समिति गठन गर्नुपर्ने, जनतासँग बस्नुपर्ने अनि आफ्नो जग्गा दिनुहोस् भनेर उहाँहरूलाई सहमतिमा ल्याउनु पर्ने, त्यसरी बाटो खोलेर ग्राभेल हालिएको हो। त्यस कारणले मेन मेन ठाउँहरू मलाई लाग्छ ओरागमा पनि मेन बाटोहरू मलाई लाग्छ एक टोलबाट अर्को टोल जाने बाटोहरू छ, ओरागको मेन संरचना बाटोहरू कति चलनमा छ। किनभने 2 नम्बरकै कुरा गऱ्यौँ भने टेरोबाट तपाईँको गोकलपुरबाट टेरुवा जाने बाटोहरू कालोपत्री भइरहेको स्थितिमा जानकारी गराउन चाहन्छु। त्यसपछि तपाईँको हामी यही बाटो भनौँ न, रिछाबाट तपाईँको गोकलपुर हुँदै पुनर्वास जाने बाटो जुन कृषि रोड थियो त्यो बाटो समेत नबनेको स्थिति अहिले कालोपत्री भएको छ। त्यो भएको कुराहरू हेरौँ न, त्यो भएको। त्यस कारणले जसरी नगर प्रमुखले या निर्वाचित जनप्रतिनिधिहरूले आफ्नै मात्र बाटो बनाउने भन्ने कुरा, हिँड्ने बाटो, त्यो बाटो सबैको साझा हो भन्ने कुराबाट म बुझौँ भन्छु, सबैले हिँड्छौँ। र त्यस कारणले गर्दा आफ्नो आफ्नो ठाउँ बनाउनु अलि जोर त छ होला, तर मलाई लाग्छ आफूले हिँड्नको निमित्त त्यही बाटो एकल घर अलिक टाढा भएर त्यही बाटो आफ्नो घरनिर जाने बाटो त्यसरी बनाएको छैन। त्यसरी बुझौँ यसलाई। म धन्यवाद दिन चाहन्छु र यसरी गरेको कुरा जानकारी गराउन चाहन्छु। अरू
अर्को प्रश्न छ, खास गरी यो हाम्रा नेपालका विकासका आयोजनाहरूमा भारतीय पक्षको अवरोधका कारण ती आयोजनाहरू अवरोधका कुरा गर्नुभयो र अनि साँच्चीकै भन्ने हो भने सुदूरपश्चिम प्रदेश एउटा गौरवशाली प्रदेश हो, किनभने सबैभन्दा धेरै प्रधानमन्त्री र धेरै पटक प्रधानमन्त्री हुने व्यक्ति पनि यही प्रदेशको हुनुहुन्छ। अब यो सरकारमा पनि प्रमुख भूमिका यही प्रदेशकै माननीयहरूको छ। तर यो यहाँको सीमाको विषयमा किन चासो दिन सक्नु भएन कि हाम्रो यहाँको पहुँच पुगेन भन्ने कुरा छ?
यो यसो बेलौरी नगरपालिका मलाई लाग्छ यसको विषयमा कार्यपालिका र सीमाको विषयहरूलाई हामी नगरसभामा पनि सङ्घीय सरकारसँग पहल गर्ने, ज्ञापन पत्र गर्ने, जाने भन्ने कुरा सर्वसम्मत रूपमा हामी यो निर्णय गरिरहेको हुन्छौँ। र अनि फेरि हामी डेलिगेसन हुँदा, किनभने मलाई लाग्छ गृहमन्त्री अहिले हुनुहुन्छ यही नगरपालिकामा, यसको विषयमा पुरै लेखेर यही नगरपालिकामा स्वागत गरेर म आफै पनि मजाले पढेर ज्ञापन पत्र बुझाएको र यी समस्याको विषयमा हल गर्नुपर्छ, गृहमन्त्रीज्यू मैले समाधान गरिदिनुपर्छ भनेर नगरपालिकामै मजाले अनि ठाउँ नै उहाँले हेर्नु भएको मन्त्रीज्यूले। त्यसपछि एनपीज्यूलाई पनि मैले यस विषयमा एकपटक मलाई लाग्छ सायद परराष्ट्र मन्त्री भएको बेलामा उहाँलाई स्पोर्ट्ससम्म यो छोटी भन्सार कार्यालय जहाँ छ त्यहाँसम्मै लिएर गएर यसलाई नाका बनाउनुपर्छ, किनभने करोडौँको आम्दानी वार्षिक हुन्छ र सामानहरू चोरी निकासीबाट यसरी भित्राउँछ, त्यस कारणले आवश्यक छ मन्त्रीज्यू त्यति बेला भनेको।
परराष्ट्र मन्त्री
त्यसपछि प्रकाश मान श्रेष्ठ अहिलेको उप प्रधानमन्त्रीज्यू एउटा कार्यक्रममा आएको बेला उहाँलाई पनि ज्ञापन पत्र दियौँ, यसको विषयमा जानकारी गरायौँ र यसको समाधान गरिनुपर्छ भन्ने विषयहरू म नगरपालिकाको तर्फबाट सङ्घीय र प्रदेश सरकारलाई तपाईँको एकदम जबरजस्त रूपमा दबाबमूलक तरिकाबाट चाहिँ, र त्यति मात्र होइन त्यो मिडियामा पुरै यसलाई कस्तो पनि बनाएको छ भने मिडियामा दबाब दिने हिसाबले यो समस्या छ है भनेर त्यसरी समेत के गर्यौँ भने पत्रकारज्यूहरूले त्यसरी सपोर्ट गर्दा समेत पनि यो विषय सुनिएको छैन मलाई लाग्छ। र योभन्दा अघिल्लो अरू सरकारहरूको बेलामा, किनभने अहिले यो सरकार छ, योभन्दा अरू सरकार भएको बेलामा पनि प्रधानमन्त्रीज्यू नै भेटेर ज्ञापन पत्र बुझाएको कुरा मैले चाहिँ जानकारी गराउँछु। र यसको निमित्त र अवरोध गर्ने, बाटो नै अवरोध गर्ने विषयहरूमा यहाँको जनताहरू र हामी त सोझै गएर अब लड्छौँ एसएसबीसम्म भन्ने सम्मको स्थिति भइसकेको। र अब म 38 नम्बर पिल्लर भन्दैछु, वडा नम्बर 8मा जहाँ छ हुलाकी रोड हो त्यो। बर्सातको समयमा कस्तो स्थिति भयो भने अब जावट गर्न नसके त्यसको विकल्पमा अर्को बाटो छैन। अहिले त्यसको विकल्पमा अर्को बाटो कस्तो भने कमसेकम बर्सातको समयमा आउजाउ गर्न सजिलो हुन्छ भनेर नगरपालिकाले बनाउन सुरु गरेको मैले जानकारी गराउन चाहन्छु। किनभने बरियादेखि लिएर कलकत्ता जोड्ने, त्यो जोड्यो भने बेलदारीसम्मको जनताहरू त्यो बाटो आउन सक्छन्। अब त्यहाँ ग्राभेल समेत हाल्न नपाइसकेपछि बर्सातमा हिँड्न पाउँदैनौँ। र त्यति बेला ठ्याक्क बाढी आयो, बाढी आइसकेपछि एसएसबीहरू के गर्यो भने सबै भागे हेर्नुहोस्, अब त्यहाँ बस्न सकेन, बाढी भयो। अनि के गरौँ भनिसकेपछि हामीले योजना के बनायौँ भने अब एसएसबी छैन, एसएसबी नभएको बेलामा हामी के भन्दा डन ग्राभेल हाल्न सुरु गऱ्यौँ, किनभने आउजाउ सहज हुन्छ भनेर त्यसरी ग्राभेल हाल्यौँ। अब ग्राभेल हाल्दाखेरि के भयो भने त्यसपछि सुरु गऱ्यौँ। अब हेर्दा हेर्दै तपाईँको माथि सिडिओसम्मको त्यो जानकारी एसपीसम्मको गयो। मेरो साहब यो त के गर्न लाग्नु भयो भन्नु, मैले भने बाटो बनाइरहेको छौँ हामी, किनभने अर्को बाटो छैन, यही बाटो छ, यत्रो बाढी आइसक्यो। अब यो बाढी आएको बेलामा पुरै बाटो त अरू तपाईँको डुबान क्षेत्र भइसक्यो, अग्लो त्यही छ। त्यस कारणले हामी के गरे त्यसमा हामी ग्राभेल हाल्दैछौँ भने भोलिको समस्या कसले जिम्मेवारी लिन्छ, लिनै पर्यो भने अब त्यसको जवाबदेता हजुरले पनि हो के अरे, अब नभए हामी बाटो सहज निमित्त बनाउँदैछौँ भनेर त्यसरी समेत त्यो बाटो बनाएको बेलौरी नगरपालिकामा त्यत्रो रिक्स लिएर भनौँ न, र त्यतिसम्म रिक्स लिएर बनायौँ। र त्यसपछि पटक पटक त्यो बाटोको विषयमा तपाईँको यहाँ समिति समेत गठन भएको छ, तपाईँको यो सीमा सरकार समिति भनेर सरकारलाई दबाब दिने, सङ्घ सरकारलाई दबाब दिने, त्यति सम्भव गर्दा समेत पनि तपाईँको के भयो भने त्यहाँ निर्माण कार्यहरू अवरोध भयो र त्यसपछि त्यो बाटो बन्न सकिरहेको स्थिति छैन। अहिले पनि उहाँहरू आफ्नो तपाईँको एउटा ब्यारेक नै राखेका छन्, तपाईँको एउटा नै राखेर त्यसको हेर्न त्यसरी इन्डियाले त्यसरी त्यसको सुरक्षाको निमित्त त्यसरी गरिरहेको छ। त्यस कारणले यी समस्याहरू बेलौरी नगरपालिकाले चाहिँ सीमाको विषयमा मलाई लाग्छ जनतासँग सीमामा जोडिएका बसेका जनताहरूको वित्तीय सङ्घ संस्थाहरूमा कमसेकम उहाँको ढिटो राख्ने व्यवस्था गरिदिनुपर्छ, किनभने राख्न पाइराख्नु भएको छैन। र अर्को कुरा आफूसँग लाल पूर्जा भएको जमिन इन्डियन एसबीसीले चलनभोग गर्न दिएको छैन, जोड्न दिएको छैन, जोड्न पाउनुपर्छ। र जुन सदियौँ वर्षदेखि चलन चल्तीमा रहेको नेपालभित्र पर्ने ती बाटोहरूलाई जसरी अवरोध गरिएको छ त्यो बनाउन पाउनुपर्छ, त्यसको समाधान गरिदिनुपर्छ भन्ने विषयमा चाहिँ नगरपालिकाले पुरै जोरदार रूपमा माग गरेको छ। र यही नगरपालिकामा ज्ञापन पत्र बुझाएको, यहीँ दिइसकेको मैले सबै कुरा त्यो छ र यो सबै मिडियामा पनि सबै विषयवस्तु आउँछ, हुन्छ समाधानतिर लाग्छु गर्छु भन्नुहुन्छ र अहिलेसम्म यसको चाहिँ कुनै छेनोफानो भएको छैन।
हुन्छ, जस्तै यहाँले भन्नुभयो सीमामा, अब मैले अघि सुरुवातमै भनेको थिएँ यहाँका जनताहरू सीमाका रक्षक हुन् र रक्षकहरूको रक्षा गर्ने तपाईँ हो भनिराख्दाखेरि हुन त त्यही कारणले तपाईँलाई दोहोऱ्याएर जिताएका होलान्, तर दोहोऱ्याएर जिताएर यो 8 वर्ष कार्यकालमा आफ्नो नगरपालिकामा दमकल र सब वाहन समेत छैन भनेपछि तपाईँले के देखे जनताले? अनि अर्को नगर प्रहरी, हामी धेरै पालिकामा हिँड्यौँ, हरेक ठाउँमा नगर प्रहरी, तर हजुरको त दोस्रो काल आइपुग्दा समेत नगर प्रहरी पनि छैन रहेछ, किन हो?
यस्तो हो, यो सुरुमा के भने दमकलको पुनर्वास नजिक हाम्रो छिमेकी नगरपालिकामा दमकल थियो सुरुमा निर्वाचित भइसकेपछि, अहिले पनि छ त्यहाँ। त्यहाँको मेयर साहबसँग समन्वय चाहिँ मैले गरेको थिएँ, किनभने दमकल किन्ने पैसाले अरू ठाउँ अहिले विकास निर्माण गरौँ, केही समस्या हो भने तुरन्त पठाइदिनु, त्यो खालको एक खालको सहमति चाहिँ भएको थियो। र अहिले फेरि के गर्यौँ भने दमकलको लागि टेन्डर गरिसकेका छौँ। मलाई लाग्छ हामी 1.5 महिनाभित्र बेलौरी नगरपालिकामा दमकल आउँछ होला। र सब वाहन त्यति बेला कोभिड हामीसँग जब कोभिड आयो र आइसकेपछि त्यति बेला के गर्यो, हामीसँग तिनवटा सायद मलाई लाग्छ चारवटा एम्बुलेन्स हामी बेलौरी नगरपालिकामा थियो। र एम्बुलेन्सलाई के गर्यौँ भने हामी दुइटै कुरामा युज गर्यौँ। त्यति बेला बिचमा बेरिएको थिएन, हामी बेर्यौँ र त्यसपछि हामी त्यसलाई दुइटै कुरामा युज त्यति बेला युज, किनभने त्यो कोभिडको बेलामा त यस्तो समस्या भयो कि र त्यसपछि त्यो भएको हुनाले त्यसरी गयौँ। र अहिले सब वाहन किन्ने भन्ने कुराहरू हाम्रो कार्यपालिकामा, किनभने अस्ति प्रमुख प्रशासनिक अधिकारी उपमेयरज्यूसँग पनि यो वर्ष चाहिँ सब वाहन चाहिँ किनिहालौँ, दमकल किन्ने, किनभने टेन्डर भइसक्यो र यो कुरा चाहिँ सहमति भइसकेको छ। र त्यसपछि नगर प्रहरीको विषय आन्तरिक स्रोत बेलौरी नगरपालिकामा, किनभने एउटा कृषि पेसामा आधारित सबै आय स्रोत, मुख्य आय स्रोत भनेको उहाँ कृषि नै हो। त्यस कारणले नगरपालिकाको आन्तरिक आय स्रोत भनेपछि 3.5 करोड र मलाई लाग्छ 10 जना 15 जना पनि राख्यौँ भने पनि वर्षभरिमा मलाई लाग्छ 20 लाखसम्मको खर्च आउन सक्छ। त्यस कारणले अहिले नगर प्रहरी नभएर पनि काम भइरहेको छ। त्यस कारणले आन्तरिक स्रोत एकदम कम छ र नगरपालिकालाई भार पर्न सक्छ, त्यस कारणले त्यसरी नराख्यौँ। र अब नगर प्रहरी राख्ने भनेर ऐनहरू बनाइसकेको छ अनि कार्यविधिहरू बनिसकेको छ।
र कार्यपालिकामा निर्णय नै भइसकेको छ 9 जनासम्म राख्ने भन्ने कुरा भएको छ र यो आर्थिक वर्षमा 9 जना चाहिँ राखिने हो।
हुन्छ, यहाँलाई धन्यवाद। म उपमेयर ज्यूसँग आउन चाहेँ। अर्को यहाँको भूमिकामा रहेको अर्को अनुगमन पनि, त्यसको पनि तपाईँहरू संयोजक हुनुहुन्छ र अनि यहाँ फेरि उद्योगहरू पनि रहेछन् होइन, औद्योगिकका खास गरी दुईवटा ठुला चिनी उद्योगदेखि अन्य उद्योगहरू पनि छन् र अनि सँगसँगै यहाँकै यहाँ त आफ्नो पार्टीबाट पनि नेतृत्व गरेर यहाँ आएको हुनाले यता फेरि अर्को विकास निर्माणका काम पनि आफूले गरेका निर्वाचनका बाचा पनि पुरा गर्नुपर्ने छ होइन। त्यो भएको हिसाबले चाहिँ अनुगमनमा कस्तो कुरा भएको छ र त्यसपछि ती आफ्ना बाचाका विषयमा चाहिँ के छ?
हाम्रो अनुगमन समिति गठन भएको छ। अनुगमन समितिले विभिन्न बाटाघाटादेखि लिएर स्कुलदेखि लिएर हाम्रा उद्योगहरू, बजारदेखि सबै अनुगमन चाहिँ हामी समय मिलाएर गर्ने गरेका छौँ र उद्योगहरूमा पनि हामी पटक पटक गएका छौँ र उद्योगबाट जो फोहोर उत्पादन हुन्छ त्यसको बारेमा हामी चाहिँ विस्तृत रूपमा छलफल गरेर उहाँहरूलाई त्यसको नियन्त्रणको लागि त्यस्ता मेसिनहरू जडान गर्नुपर्छ भन्ने हिसाबले हामी दबाब पनि दियौँ र अहिले तत्काल हाम्रो बेलौरी नगरपालिकामा रहेको महाकाली सुगर मिलमा त्यस्ता मेसिनहरू पनि जडान भएका छन् र माथि धुवाँबाट आउने जो कणहरू थिए ती कणहरू पनि एकदमै नियन्त्रण भएका छन् र पानी एकदमै कालो पानी फाल्ने जो उहाँहरूले गरिराख्नु भएको थियो त्यहाँ ऊ पनि एकदमै मेसिन जडान गरेर उहाँहरूले सफा पानी फालिराख्नु भएको छ। त्यसकारण त्यसमा चाहिँ त्यति साह्रै आपत्ति छैन, तर पनि हामी समय समयमा चाहिँ अझ पनि जान्छौँ। र अर्को कुरा बाटोघाटोहरूमा चाहिँ हामी अनुगमन गर्न जाँदाखेरि हामी प्रत्येक वडामा प्राविधिकहरू चाहिँ खटाएका छौँ र प्रत्येक वडामा जुन वडामा हामी चाहिँ अनुगमन गर्न जान्छौँ त्यो वडाको हाम्रो समिति र जुन वडामा जान्छौँ त्यो वडाको चाहिँ प्राविधिकलाई पनि हामी लिएर जान्छौँ र जुन ठाउँमा चाहिँ हाम्रो बाटोघाटो बनेको छ, कुनै योजना बनेको छ, त्यहाँका जनताहरूलाई पनि हामी आउँदैछौँ, तपाईँहरू आउनुहोस्, कुनै किसिमको त्यस्तो जिज्ञासा छ, कुनै किसिमको त्यस्तो प्रश्न गर्नुपर्ने छ अथवा चाहिँ कुनै योजनामा चाहिँ त्यस्तो कमसल खालको मेटेरियल हालेको तपाईँहरू देख्नु भएको छ भन्ने चाहिँ त्यसरी पनि चाहिँ भन्नुहोस् भनेर हामी उहाँहरूलाई पनि जानकारी गराउँछौँ। र योजनाहरू कार्यान्वयनको क्रममा हाम्रा प्राविधिकहरू प्रत्येक वार्डमा भएको कारणले गर्दाखेरि उहाँहरू प्रत्यक्ष आफ्नै निगरानीमा सबै योजनाहरू चाहिँ बनिरहेका छन् र हामी सबै ठाउँमा चाहिँ एकैचोटि जान नसक्ने भएको कारणले गर्दाखेरि समितिका साथीहरूलाई लिएर म चाहिँ टाइम टाइममा योजना के अरे कार्यान्वयन भइरहेको समयमा, योजना प्रच्छेद भएको समय, के अरे काम भइसकेको अवस्थामा पनि हामी चाहिँ योजनाहरू अनुगमन गरिरहेका छौँ। र अर्को कुरा सबै चिजमा चाहिँ अनुगमन गर्नुपर्ने भएको कारणले शिक्षा, स्वास्थ्य सबै चिजमा हामी अनुगमन गरिराखेका हुन्छौँ र त्यसको प्रतिवेदन हामी तयार पारेर हामी चाहिँ कार्यपालिकामा यस्तो यस्तो छ भनेर चाहिँ त्यो प्रतिवेदन पनि हामी चाहिँ सबै कार्यपालिकाका सदस्यहरूलाई हामी बुझाउने गर्छौँ। र अनुगमनको पाटोमा सम्पूर्ण नगरपालिकामा भएका योजनाहरू जति पनि छन् सबै योजनाहरूमा हामी चाहिँ दुई पटक तीन पटकसम्म हामी चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी अनुगमन गरिराखेका छौँ।
हुन्छ, जस्तै महिला बालबालिका अनि लक्षित समूहहरूको उत्थानका लागि र अनि खास गरी महिलाहरूलाई पछिल्लो समय उद्यमशीलतामा लगाउने, लघु उद्यमीतर्फ लगाउने विषयमा चाहिँ यहाँकै भूमिका हुन्छ, त्यो भूमिका कस्तो छ बेलौरी?
योसँगै मैले जोडेँ, यो क्षेत्र भनेको लागु औषधको ट्रान्जिट पोइन्टको रूपमा पनि रहेको छ। यहाँका बालबालिकाहरू खास गरी बढी लागु औषधबाट निकै प्रताडित बनेका छन्। स्कुलहरूमा पनि निकै बालबालिकाहरूमा त्यो समस्या देखिएको छ। स्थानीय सरकारले खासै पहल गरेन भन्ने छ। क्षेत्रबाट देशका विभिन्न क्षेत्रमा लागु औषधहरू ओसार पसार तस्करी भइरहेको भन्ने पनि छ। यो विषयमा पनि स्थानीय सरकारले के गरेको छ स्पष्ट पारिदिनु होला।
हुन्छ, धन्यवाद। हामी महिला बालबालिकाहरूको क्षेत्रमा पनि त्यसको संयोजकको नाताले महिला दिदीबहिनीहरूलाई हामी एक घर एक उद्यम भन्ने एउटा नारा सहित लिएर हामी चाहिँ विभिन्न हाम्रा योजनाहरू हुन्छन्। हाम्रो बेलौरी नगरपालिकामा भएका विभिन्न शाखाहरू छन्। शाखाहरू मार्फत पनि थुप्रै कार्यक्रमहरू चाहिँ महिला लक्षित, बालबालिका लक्षित कार्यक्रमहरू हामी गरिरहेका छौँ र हामी नगरपालिका मार्फत पनि छुट्टै बजेट निर्धारण गरेर त्यसरी पनि हामी चाहिँ काम गरिरहेका छौँ। र हाम्रो उद्यम शाखा बेलौरी नगरपालिकामा उद्यम शाखा पनि छ। उद्यम शाखा मार्फत पनि थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। के अरे महिलाहरूलाई तालिमको नाममा तालिम मात्र नगराएर हामीले महिलाहरूलाई कुन किसिमको तालिम लिएर तपाईँहरू चाहिँ आफू चाहिँ उद्यमी बन्न खोज्नु भएको छ भनेर चाहिँ हामी उहाँहरूलाई पहिचान गरेर उहाँहरूले जुन किसिमको तालिम लिन खोज्नु भएको छ त्यो किसिमको तालिम हामी चाहिँ सञ्चालन गरेका छौँ र प्रत्येक वडामा फरक फरक किसिमको तालिमहरू हामी दिएका छौँ। एउटा चाहिँ चप्पल बनाउनेदेखि लिएर तपाईँको ब्युटी पार्लरदेखि लिएर अब थुप्रै उद्यमका चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यसरी चाहिँ हामी महिलाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ आत्मनिर्भर बनाउने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि बेलौरी नगरपालिकामा समन्वयात्मक भूमिका छ र उहाँहरूले पनि बेलौरी नगरपालिकासँग साझेदारी गरेर उहाँहरूले पनि थुप्रै कार्यक्रमहरू गरिराख्नु भएको छ र त्यसमा हामी बेलौरी नगरपालिकामा कुनै त्यस्तो कमी कमजोरी सायद भएको लाग्दैन। र अझ पनि म बेलौरी नगरपालिकामा भएका युवा महिलाहरू जो हुनुहुन्छ त्यस्तो तपाईँहरूले कुनै किसिमको तालिमको आवश्यकता छ, कुनै किसिमको पुँजीको आवश्यकता छ भने अझ पनि नगरपालिकामा एउटा निवेदन दिनुहोस्। हामी चाहिँ त्यसको लागि तपाईँहरूलाई उद्यमी बनाउन, तपाईँहरूलाई कार्यक्रम दिन तयार छौँ भनेर हामी प्रत्येक कार्यक्रमहरूमा पनि हामी भन्ने गरेका छौँ। यसरी चाहिँ हामी महिलाहरूलाई सशक्त बनाउनमा, आत्मनिर्भर बनाउनमा लागि परेका छौँ। र अर्को कुरा लागु औषध सम्बन्धी प्रश्न गर्नुभयो। लागु औषध सम्बन्धी हाम्रो बेलौरी नगरपालिका एउटा ट्रान्जिट पोइन्ट पनि भएको कारणले गर्दाखेरि बेलौरी नगरपालिकाका थुप्रै युवाहरू, थुप्रै बालबालिकाहरू चाहिँ प्रहरीहरूको खोरमा चाहिँ छन्, अझ पनि छन्। र हाम्रो बेलौरी नगरपालिकाबाट हामी एकदमै के अरे एउटा चाहिँ ठुलो कार्यक्रम बनाएर एउटा लागु औषध विरुद्धको महाअभियान भन्ने एउटा चाहिँ कार्यक्रमै हामी बनाएर के अरे लागु औषध सम्बन्धी त्यो कार्यक्रम हामी के अरे गरेको हो। र त्यसको साथसाथै हामीले एउटा चाहिँ के अरे एउटा चाहिँ मेसिन पनि हामी चाहिँ इलाका प्रहरी कार्यालयलाई मेसिन पनि खरिदेर चाहिँ हामी चाहिँ लागु औषध सम्बन्धी चाहिँ चेक जाँच गर्नको लागि त्यो मेसिन पनि हामी दिएका छौँ। र प्रत्येक कार्यक्रमहरूमा लागु औषध सम्बन्धी हामीले जुनसुकै कार्यक्रममा पनि लागु औषध सम्बन्धी हामी त्यो जोड्ने गरेका छौँ र प्रत्येक शाखाबाट हुने कार्यक्रममा पनि लागु औषध सम्बन्धी हामी त्यो कार्यक्रम जोड्ने गरेका छौँ। र हाम्रो न्यायिक समिति लगायत अन्य अन्य शाखाका कार्यक्रमहरू पनि थुप्रै चाहिँ लागु औषध सम्बन्धी हामी कार्यक्रम गरेका छौँ र प्रत्येक विद्यालयहरूमा पनि गएर त्यो कार्यक्रम गरेका छौँ। र त्यो अहिले धेरै कम भइसकेको अवस्था थियो र अहिले भर्खरै 8-10 दिन भयो, 8-10 दिनमा चाहिँ केही व्यक्तिहरू चाहिँ फेला परेको प्रहरीबाट जानकारी आएको छ। र योभन्दा पहिला चाहिँ एकदमै एक वर्षमा लगभग लगभग एक वर्षभन्दा बढी भइसक्यो, एकदमै न्यून भइसकेको अवस्था थियो।
हुन्छ, यहाँलाई धन्यवाद। र हामी कार्यक्रम सिधा कुरा मेयरसँगमा छौँ। न्यूज 24 टेलिभिजनमा हामी निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। यो कार्यक्रमलाई प्रायोजन गर्ने पावर्ड बाई जगदम्बा कङ्क्रिटो, विकल्प छ शानदार एसियन कङ्क्रिटो, ब्युटिफाई your way, झक्कार हवाई चप्पल नेपालमा बनेको, in association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल, मारुति सुजुकी, नेपाटप सब ठिकठाक। त्यसै गरी sponsor by ICFC finance limited, your complete banking solution, readymix concrete ग्राहक वर्गको पहिलो रोजाइ, Sarovar Portico hotel, affordable room for every traveller, Adarsh Nagar 10 Birgunj, InDrive होटल देव प्यालेस गैँडाकोट रहनु भएको छ। म फेरि एकपटक प्रमुख प्रशासकीय अधिकृतज्यूसँग आउन चाहेँ। अब अहिले पनि नीति तथा कार्यक्रम र बजेट निर्माण गर्ने समय छ। अब नगरपालिकाले बजेट तयार गर्दैछ। यो पटकको बजेट ठ्याक्कै कस्तो तरिकाले आउँदैछ र त्यसको प्री बजेट भनौँ न, प्री बजेटको अवस्था कस्तो छ?
धन्यवाद। आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम छलफल भइरहेको छ र त्यसमा छलफल हुने क्रममा छ र 82-83 को लागि स्रोत अनुमान समितिको बैठक पनि बसिसकेको छ, जुन नगर प्रमुखज्यूको अध्यक्षतामा हुन्छ र त्यो स्रोत अनुमान समितिको बैठकले चाहिँ प्राप्त स्रोतहरूलाई चाहिँ एउटा बाँडफाँड गरेर निर्णय गर्छ र त्यस्तै गरी राजस्व बाँडफाँड सम्बन्धमा राजस्व परामर्श समितिबाट चाहिँ करका दरहरू निर्धारण गरेर आगामी आर्थिक वर्षको लागि राजस्वबाट प्राप्त हुने रकम चाहिँ राजस्व बाँडफाँड समितिबाट निर्णय भएर आउँछ र यी कुराहरूलाई जसो सङ्घबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान, राजस्व बाँडफाँड, त्यसै गरी प्रदेशबाट प्राप्त हुने वित्तीय सामान्यकरण अनुदान अनि प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम र स्थानीयको आफ्नो आन्तरिक स्रोत गरेर कुल चाहिँ हामीले एउटा आय व्ययको अनुमान तयार गरेर त्यो कार्यपालिकामा प्रस्तुत हुन्छ र कार्यपालिकाले त्यसलाई चाहिँ स्वीकृत गरेपछि सभामा लैजान्छौँ र सभामा छलफल भएर त्यसलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ त्यसलाई चाहिँ स्वीकृत गरेपछि हाम्रो रातो किताब निस्कन्छ आगामी आर्थिक वर्षको लागि। र अब प्राथमिकताको क्षेत्रमा हेर्ने हो भने अब अहिले हाम्रो कार्यपालिकामा पनि मोटामोटी छलफल र नगर प्रमुखज्यू उपप्रमुखज्यू पनि अब त्यो विकास निर्माणको लागि भौतिक पूर्वाधार, सडक, भवन लगायतका कार्यक्रमहरू त भइ नै रहेका छन्, हाम्रो गत विगतदेखि भइ नै रहेका छन् र अलिकता यो आर्थिक वर्ष 82-83 अलिक फरक ढङ्गले शिक्षा, स्वास्थ्य, कृषितर्फ हाम्रो जुन सामाजिक विकास र आर्थिक विकासलाई पनि अलिक बढी जोड दिएर जाने भन्ने कुराको बारेमा हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत हाम्रो मोटामोटी अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा एउटा छलफल भएको छ र यसपालि चाहिँ हामीले यसलाई अलि चाहिँ शिक्षा र यो सामाजिक विकास र आर्थिक विकासका पक्षमा अलिक बढी चाहिँ जोड दिने भन्ने किसिमले चाहिँ तयार गर्नुपर्छ भन्ने किसिमको मनस्थितिमा हामी रहेका छौँ। र बाँकी चाहिँ भौतिक पूर्वाधारका कार्यक्रमहरू, सडक, सिँचाइ, खानेपानी, भवन लगायतलाई निरन्तरता दिने नै छ भन्ने किसिमले हामी गइरहेका छौँ।
प्रमुख प्रशासकीय अधिकृतज्यू, जस्तो बजेट चाहिँ बनाउने तर समयमा खर्च चाहिँ नहुने, ठुलो रकम फ्रिज हुने, अझ सशस्त्र निशर्त अनि अनुदान मार्फत जो हुन्छ प्रदेश र सङ्घबाट आएको ठुलो रकम चाहिँ फ्रिज हुने अवस्था देखिएको छ। यो वर्ष बजेट कार्यान्वयन चाहिँ कति प्रतिशत हुन्छ यो वर्षको अन्तिममा हुनुहुन्छ? यो सँगै बेरोजगारको पनि देशमै ठुलो समस्या छ, स्थानीय तहमा पनि ठुलो समस्या देखिएको छ। यो नगरपालिकामा बेरोजगारको अवस्था चाहिँ के रहेको छ?
अब यो समस्या के छ भने कतिपय कुरा हाम्रो तर्फबाट नि अलिकता कमी कमजोरी होला ढिलाइ हुने कुरामा, तर मूलभूत रूपमा के छ भने नगरपालिकाले योजना समयमा नै सञ्चालन गर्ने, समयमा ठेका खोल्ने अथवा उपभोक्तासँग सम्झौता गरेर कार्यान्वयनको चरणमा हामी गएका हुन्छौँ। र कतिपय कुरा के हुन्छ भने जसो सङ्घीयबाट प्राप्त हुने बजेट अथवा अनुदानका बजेटहरू समयमा निकासा भइदिँदैनन्। अब समयमा निकासा भएन भने भएको कामको हामीले रनिङ बिल दिनुपर्ने हुन्छ अथवा पेस्की दिनुपर्ने हुन्छ। हामीले रनिङ बिल बनाइदियौँ अथवा पेस्की रकम उपलब्ध गराएपछि त्यहाँ त्यो ठेकदार अथवा उपभोक्ताले पनि काम छिटो गर्न सक्छ। यदि समयमा हामीले चाहिँ रनिङ बिलको रकम भुक्तानी दिन सकेनौँ अथवा पेस्की दिन सकेनौँ भने अलिक काम चाहिँ छिटो गएको अवस्था हो। र यो पक्षमा के छ भने अब सङ्घीय सरकारबाट प्राप्त हुने अथवा प्रदेश सरकारबाट प्राप्त हुने जुन अनुदान अथवा सशर्तका कार्यक्रम अथवा योजनाहरू छन्, वित्तीय हस्तान्तरण लगायतका जुन कार्यक्रम योजना छन्, ती कार्यक्रमहरूमा समयमा नै यदि निकासा हुने हो भने बजेट चाहिँ फ्रिज हुँदैन। र खास गरेर सङ्घीय सरकारबाट प्राप्त हुने जुन बजेट छ, योजनाहरू छन्, त्यसको हकमा चाहिँ फ्रिज हुने सम्भावना हुन्छ। र अनुदानका चाहिँ जुन अनुदान वित्तीय सावनीकरण लगायतका अनुदानहरू छन् त्यसबाट गरिने कार्यक्रम योजनाहरूको सन्दर्भमा चाहिँ त्यो बजेट चाहिँ फ्रिज हुँदैन।
हुन्छ, यहाँलाई धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम जयन्ती देवी टमाटा, वडा नम्बर 6 को सदस्य। बेलौरीदेखि नयाँ गाउँ जाने बाटो नाला नकैया, त्यहाँ इन्डियाको पानी सबै आउँछ। दसौँ बिघा जमिन डुबान पर्छ, न धान हुन्छ न गहुँ हुन्छ। त्यसमा तटबन्धन लगाइदियो भनेर हामी सबैसँग कुरा राख्छौँ, हेर्छन्, जिम्मा जान्छन्, हेर्छन्। अहिलेसम्म कसैले पनि के गर्न सके छैन। हजुरले अब यो सालको बजेटमा त्यसैमा लगाइदिनु हुन भन्ने अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद यहाँलाई। त्यस्तै यो प्रश्न मेयर साहबलाई नै होला। अब त्यो खास गरी डुबानको समस्या त अघि यहाँले पनि राख्नुभयो, उहाँले ठ्याक्कै ठाउँ नै तोकेर भन्नुभएको छ। त्यसमा तटबन्ध लगाइदियो भने हामी बाँच्छौँ, नत्र पौडेर उत्रन पर्ने अवस्था छ भन्नुभयो।
यो बेलौरी नगरपालिका मलाई लाग्छ डुबान क्षेत्रबाट अब मलाई लाग्छ वार्ड नम्बर 5, वार्ड नम्बर 6, 10, मलाई लाग्छ धेरै ठाउँहरूमा त्यस्तै डुबान क्षेत्रहरू छ र बर्सातको समयमा डुबान हुने र त्यसपछि अरू सिजनमा फेरि त्यो एकदम कम डुबान हुने, पानी नहुने यी समस्याहरू पनि त्यस्तो भएको छ। त्यस कारणले बर्सातको समयमा हामीले यस वर्ष कस्तो गरिरहेको छौँ, विपद व्यवस्थापन हामीसँग जुन शाखा छ त्यसमार्फत हामी डुबानको क्षेत्रमा कुन कुन ठाउँहरूमा डुबान हुन्छ बर्सातको समयमा, त्यसको निकास र कसरी गर्न सकिन्छ भन्ने विषयमा अस्ति छलफल नै भएको छ र बर्सातको समयमा डुबानै नहुन दिने गरी कतिपय कस्तो समस्या छ भने हामी त्यहाँ होमपाइप राख्न खोज्ने, नाला बनाउन खोज्ने र अर्को पक्षले नमानिदिने यी खालका समस्याहरू छ। किनभने सन्ध्याहरूले अर्कोतिर मेरोतिर डुबान हुन्छ भनेर त्यसरी नमानिदिने यी समस्याहरू कतिपय ठाउँमा विवाद भएको हिसाबले पनि अनि प्रशासन नै लिएर जानुपर्ने स्थिति निकासको निमित्त त्यो कुरा पनि त्यसरी पनि झेलेको छु। त्यस कारणले त्यसरी डुबान क्षेत्र मलाई लाग्छ सम्बन्धित वडा अध्यक्ष कार्यपालिकामा कस्तो छलफल भयो भने हामी कमसेकम डुबान हुने ठाउँहरूमा घर पनि नबनाउने, बनाउन नदिने, अनुमति पनि नदिने ती कुराहरू भएको छ। र यदि डुबान भइहाल्यो भने त्यसको तुरन्त निकासको निमित्त नगरपालिकाले तुरन्त एक्सन लिने र त्यसलाई राहत दिने भन्ने कुराहरूमा जनतालाई त्यसरी दिने भन्ने कुराहरूमा सहमति भएको छ। र यस वर्षदेखि मलाई लाग्छ ती समस्याहरू हुँदैन र होमपाइप र स्लिप कल्परहरू हान्नुपर्नेछ भने त्यो मजाले हामी नगरपालिका र कार्यपालिकाको निर्णय गरेर राख्न सकिन्छ। म त्यही भन्न चाहन्छु।
हुन्छ, अर्को एउटा प्रश्न खास गरी मेयर साहब अन्तिम अन्तिममा पनि छु, सम्भवतः यही प्रश्न अन्तिम पनि हुनसक्छ। स्थानीय पालिकाहरूमा अधिकांश नेपालका पालिकाहरू सङ्घीय सरकारको अनुदान र प्रदेशको अनुदानले बाँच्नुपर्ने अवस्था देखिन्छ हैन। आफ्नो आन्तरिक स्रोत नभएर हो कि आन्तरिक स्रोतहरू बनाउन नसकेर हो कि यहाँको आन्तरिक स्रोतको अवस्था के छ र अनि त्यो आन्तरिक स्रोतबाट वार्षिक कति आय गर्नुहुन्छ
मैले सुरुमा अघि पनि मैले जानकारी गरेको थिएँ, किनभने नगर प्रहरीको कुरा गर्दाखेरि बेलौरी नगरपालिकाको आन्तरिक स्रोत भनेको सुरुमा 2074मा यसो हेर्दाखेरि 65 या 85 लाखसम्मको त्यति बेलाको आन्तरिक स्रोत थियो जम्मा, र अहिलेसम्म 3.5 करोड पुगेको छ।
जम्मा?
अहिलेसम्म आइपुग्दा 3.5 करोडसम्म आन्तरिक स्रोत चाहिँ बेलौरी नगरपालिकामा छ। र
त्यो चाहिँ के के हुनु र के के बढे खास गरी?
यसमा समग्र रूपमा हेर्ने हो भने मलाई लाग्छ बेलौरी नगरपालिकाको आन्तरिक स्रोतलाई हेर्ने हो भने हामी यसको विषयमा हामी छलफल अन्तर्क्रियाहरू हरेक विषयहरू कार्यपालिकामा पनि छलफल गऱ्यौँ र कतिपय कस्तो छ भने यहाँको जनताको मलाई लाग्छ एक खालको त गरिबी नै हो जस्तो लाग्छ। किनभने बजार बेलौरी बजार सानो छ र त्यसपछि कलकत्ता र त्यसपछि गोकलपुर बजार, तिनवटा बजार हुन् र सानो सानो छ। त्यसपछि समग्र रूपमा हेर्ने हो भने सबै किसान र किसानबाट उठ्ने भनेको तपाईँको त्यो जग्गाको कर सर होइन यिनी होइन, त्यस कारणले सङ्घ सरकारको मलाई लाग्छ अनुदानबाट नै त्यसरी चलिरहेको।
उल्टो अनुदान दिनुपर्छ है।
त्यस कारणले त्यसरी र फेरि पनि हेर्ने हो भने कर्मिक रूपमा हेर्ने हो भने 74देखि अहिलेसम्मको ट्रेन्डलाई हेर्ने हो भने 3.5 करोड चाहिँ मान्य लाग्छ। फेरि
होइन, तपाईँहरूले त अघि मैले वेबसाइट हेरेको थिएँ, यहाँको वेबसाइटमा औद्योगिक उद्योग क्षेत्रहरू धेरै छन्, उद्योगहरू छन् भनेर त्यहाँ बकाइदाले लेख्नु भएको छ। ती उद्योगहरूबाट खासै आउँदैन?
त्यो उद्योगहरूबाट यसो हो, त्यो तपाईँको कस्तो हुन्छ भने त्यसमा उद्योगबाट उद्योगले सोझै उद्योग सञ्चालन गरे बापत नगरपालिकालाई हामीले नगरपालिकाको 1 लाख समथिङ कति पैसा छ हाम्रो त्यस कारणले गर्दा धेरै पैसा त्यसरी, तर त्यहाँबाट उठेको आम्दानीको स्रोत सिधै सङ्घीय सरकारमा जाने र सङ्घीय सरकारमा जाने भइसकेपछि सङ्घीय सरकारले फेरि उद्योग यहाँ सञ्चालन भएको त्यसको निमित्त यति पर्सेन्ट भनेर अलग तोकेर पठायो भने मलाई लाग्छ एउटै उद्योगबाट 10 करोड, बेलौरी नगरपालिकाले चिनी मिलबाट पनि 10 करोड पैसा पाउन सक्छ। किनभने चिनी मिलले जुन कर किनेको पैसा छ र बेलौरी नगरपालिकामा यहाँको प्रदूषण, यहाँको दुःख, यहाँको धुलो सबै खाएको हुनाले यदि नगरपालिकालाई त्यसको पर्सेन्ट मात्र दिने हो भने 10 करोड, त्यस कारणले त्यसलाई समग्रलाई डिभाइड गर्ने हो भने अरू नगरपालिकामा पनि यसको गयो भने त त्यस किनभने अरू नगरपालिकामा आउने जस्तो बेलौरी नगरपालिकामा पनि त्यही तपाईँको राजस्व बाँडफाँटको पैसा त्यसरी आउने भएको हुनाले त्यस कारणले गर्दा त्यो चाहिँ हो। र आन्तरिकमा लगाउने कर भनेको बेलौरी नगरपालिकाले सबभन्दा बढी लगाएको छैन, एकदम कम कर लगाएको कुरा पनि जानकारी गराउँछु।
हुन्छ, हाम्रो सहकर्मी सुशील केही प्रश्न गर्दै हुनुहुन्छ?
मेयर साहब, यो जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने जोडिएको खास गरी सङ्घीय सरकारलाई नै भूमिहीन, सुकुम्बासी र अव्यवस्थितहरूलाई व्यवस्थित गर्न लाल पूर्जा वितरण गर्ने, जग्गाधनी बनाउने भन्ने चाहिँ अभियान लिएको छ र त्यसको नेतृत्व स्थानीय सरकारले खास त गरिरहेको छ। यो तपाईँको नगरपालिकामा खास त सुकुम्बासी, भूमिहीन र अवस्थित व्यवस्था बसोबासीको के अवस्था रहेको छ र जग्गाधनी लाल पूर्जा नागरिकलाई वितरण गर्ने अभियान कहाँ पुगाउनु भएको छ?
यो पहिलो कुरा त स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्ने हो भने नगरपालिकालाई नै यो स्थानीय सरकारलाई नै यो अधिकार अनुसूचीमा देखिन्छ र मलाई लाग्छ नगरपालिकामा विज्ञ पठाएर या विज्ञ मनोनयन गरेर अहिलेसम्म यो दिने हो भने यो 5 वर्षमा यो समस्या हल हुन्थ्यो। त्यस कारणले सङ्घीय सरकारबाट आयोग बनाउने र आयोगले त्यसपछि जिल्ला पुग्दैसम्म, आयोग पुग्दासम्म त्यसपछि सरकार घेर्ने र आयोग समाप्त भइसकेपछि काम गर्न नदिने भइसकेपछि त्यसरी बेलौरी नगरपालिकाले नगरपालिकाकै तर्फबाट मलाई लाग्छ 5 जना कर्मचारी राखेका छौँ र आयोगको म्याद सकिसकेपछि कर्मचारी त्यसै रहे। त्यस कारणले मलाई लाग्छ वडा नम्बर 4, वडा नम्बर 8, वडा नम्बर 10 हामीले 3-4वटा वडामा लगभग जम्मै काम गरिसकेको, लाल पूर्जा दिनको निमित्त बाँकी थियो, त्यति बेला आयोग गयो, आयोगको म्याद सबै समाप्त भइसकेपछि त्यसै कामहरू रोक्यो र मलाई लाग्छ अहिले फेरि हामी त्यसको काम सुचालन प्रक्रियामा छौँ र काम सञ्चालन गर्ने हामी छलफल र त्यसपछि सङ्घीय आयोगले भनेको उहाँले गरेको निर्देशन अनि त्यो यहाँ नगरपालिकामा कैयौँ पटक छलफल नै भइसकेको छ र अब फेरि पनि हामी तुरन्त फिल्डमा पठाउने र भएको कामहरूको हामी जिल्लामा पठाउने र त्यसपछि लाल पूर्जा वितरण गर्ने प्रक्रियामा छौँ। मलाई लाग्छ 4वटा वडासम्म काम भइसकेको छ।
हुन्छ, यहाँलाई धन्यवाद र यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हाम्रो बेलौरी नगरपालिका कञ्चनपुरका प्रमुखज्यू, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत तिनैजनालाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ उपस्थित हुनुभएको छ यहाँहरू पनि शान्तपूर्वक ढङ्गले आफ्नो पालिकाको अवस्था बुझ्नुभयो, पालिकाको आवश्यकता बुझ्नुभयो भन्ने मलाई लागेको छ। र हामीले न्यूज 24 टेलिभिजन मार्फत देशका विभिन्न पालिकाहरूमा पुगेर सरकारले भने जस्तो ती सिंहदरबारहरू गाउँ गाउँको अवस्था कस्तो छ त्यो यहाँलाई प्रत्यक्ष मात्रामा देखाएका छौँ, जनताको गुनासो देखाएका छौँ, जनप्रतिनिधिहरूले निर्वाचित भएर आए पछाडि उहाँले के गर्नुभयो र अझै के के गर्न बाँकी छन् यो सबै देखाइराखेका छौँ। र यति बेला यो बेलौरी नगरपालिकाको सिधा कुरा जनतासँगबाट हामी बिदा हुन चाहन्छौँ र हामीलाई सहयोग गर्ने र यो व्यवस्थापनमा सहयोग गर्ने नगरपालिकाका कर्मचारीहरू र त्यसै गरी हाम्रो प्राविधिक टिम सुदूरपश्चिम ब्युरो चिफ सुशील ढुङ्गाना र त्यस्तै गरी सँगसँगै यो कार्यक्रमका केन्द्रीय संयोजक राजु श्रेष्ठ सहित म पनि बिदा हुन चाहन्छु।
मेयरसँग मेयर।
हामी निरन्तर न्युजमा छौँ।
सिधा कुरा मेयरसँग, पावर्ड बाई जगदम्बा कन्क्रिटो, विकल्प छ शानदार। Asian Concreto, beautify your way. In drive, Jhankar हवाई चप्पल, नेपालमा बनेको। In association with Marble Flowguard piping system, गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble. Maruti Suzuki, Nepal top सब ठिकठाक। Sponsored by ICFC finance limited, Jagdamba readymix concrete, ग्राहक वर्गको पहिलो रोजाई। Sarovar Portico hotel, affordable rooms for every traveller, Adarsh Nagar, Birgunj.